रवि मात्र होइन, छवि र त्यो अर्को जीबी सबै दोषी छन् होइन। आफ्नो हिस्सा हो, दोषको हिस्सा फेरि फरक कुरा हेर्नुहोस्।
तर अघि जनक सरले तपाईँले के भन्नुभयो भने त्यहाँ निर्दोष भन्ने, त्यहाँ निर्दोष भन्ने कुनै पनि छैन।
रविको दोषको हिस्सा अलि फरक हुनसक्छ, छविको अलग हुनसक्छ, छैन, काहीँ छैन, काहीँ छैन।
तर
गोर्खा मिडिया कम्पनीमा यदि कोही कसैले रवि लामिछानेमाथि ब्लेम लाउन सक्छ भने जीबी राई हो कि। उहाँले अघि भन्नुभयो, उहाँलाई चाहिँ हामीले भेटेको थियौँ, सुन्नु न हो।
अब धेरै कुरा खुल्छ। अब हेर्नुहोस्। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको क्रस फायरमा हामी फेरि दुईजना अतिथिका साथमा फरक दलबाट प्रतिनिधित्व गर्ने दुई अतिथि बौद्धिक व्यक्तित्वहरूसँग आज हामी उपस्थित भएका छौँ। अहिले देशमा फेरि एउटा गजबको राजनीति सुरु भएको छ। आम निर्वाचन 79को निर्वाचन पश्चात एउटा पावरफुल गठबन्धन, पाँच दलीय गठबन्धन एकातिर र त्यो सँगसँगै केही नयाँ दलहरू जसरी निर्वाचनबाट उदाए र निर्वाचनमा आम जनताको प्रतिनिधित्व गर्दै संसदमा उपस्थित भए र 79 पछाडि अबको यो 5 वर्ष संसद र आम नागरिकको पक्षमा केही नौलो काम हुन्छ, पक्कै पनि त्यहाँ नयाँ युवाहरू, जोस जागर भएका युवाहरूको अहिले सहभागिता बढ्दो देखिएको भन्ने विषयमा आम नागरिकमा एक प्रकारको उत्साह देखिन्थ्यो। यद्यपि 79को मङ्सिरदेखि अहिले 81को मङ्सिरसम्म आइपुग्दा यो 2 वर्षको अवधिमा त्यो हुन सकेन। अहिले एकपछि अर्का प्रकरण र एकपछि अर्का काण्डका विषयमा एक अर्कालाई आरोप प्रत्यारोप लगाउनमै संसद, सांसद र आम नेता कार्यकर्ताहरूमा यो समय व्यतीतको अवस्था यही देखिन्छ र एकले अर्कालाई कसरी खुइल्याउन सकिन्छ, कसरी डाम्न सकिन्छ र राजनीतिक रूपमा एक अर्काको राजनीति कसरी सिद्ध्याउन सकिन्छ भन्ने खेल नै अहिले पछिल्लो समय देखिएको छ। यद्यपि यो बीचमा विभिन्न खालका सुशासनको पक्षमा केही काम भने भएका छन् र केही कामको सुरुवात भने भयो र त्यसले निरन्तरता पाउने क्रममा सरकार परिवर्तन, अस्थिरताको राजनीतिले गर्दा अहिले एउटा बहुमतको सरकार छैन, विभिन्न दलहरूलाई एक ठाउँमा ल्याएर सरकार बनाउनु पर्ने स्थितिमा यो अस्थिरताले गर्दा अहिले यो अवस्था देखा परेको छ। अब पछिल्लो समय सहकारी प्रकरणको विषय अहिले यति धेरै व्यापक रूपमा अगाडि बढेको छ। लगातार 2 महिना तत्काल कांग्रेस विपक्षमा रहँदा संसदीय छानबिन समितिका लागि माग गर्यो र विशेष छानबिन समिति बने पश्चात अहिले त्यो प्रतिवेदन सार्वजनिक भएको छ। उक्त प्रतिवेदन पनि एउटा विरोधाभास तरिकाले बाहिर आएको भन्ने विषय पनि अहिले व्यापक चर्चामा छ। एकातिर रवि लामिछानेको विषय जो लामो चर्चाको विषय बन्यो, उहाँ सहकारी ठगी प्रकरणमा प्रत्यक्ष उहाँको संलग्नता नदेखिएको भन्ने प्रतिवेदनले स्पष्ट पार्यो। यद्यपि अर्कातिर भने उहाँलाई कारबाहीका लागि सिफारिस, सहकारीबाट आएको ठगी गरेर आएको पैसा उहाँले अपचलन गर्नुभयो। अब उहाँलाई कारबाही गर्नुपर्छ। छविलाल जोशी पक्राउ परे पश्चात अब उहाँको पक्राउको विषय व्यापकता भयो। वनस्थलीमा रास्वपाका नेता कार्यकर्ता पार्टी सभापतिलाई अझै पक्राउ गर्न थालियो सरकारले भनेर उहाँहरू वनस्थली कार्यालयमा आउनुभयो पोखरामा। अहिले प्रदर्शन रास्वपाका नेता कार्यकर्ताले गरिरहनु भएको छ। अब यो विरोधाभास हुने गरी प्रतिवेदन बाहिर आयो। यो प्रतिवेदनले कस्तो सन्देश दियो? साँच्चै सरकारले कारबाही प्रक्रिया अगाडि बढाएको हो? आज त्यहाँ हेर्नुहोस् 82 83 अर्बका कुरा छन्, 64 करोडका पछाडि मात्रै लागिरहँदा त्यहाँ ठगभन्दा पनि महाठगहरू आज मस्त निन्द्रामा निधाएको अवस्था देखिन्छ। तिनलाई कारबाही गर्नुपर्छ या पर्दैन? जीबी राई आज प्रमुख समस्याका जडका रूपमा बाहिर आइरहँदा, रवि लामिछानेकै पछाडि लाग्दा आज महाठगहरूलाई सरकारले कतै उन्मुक्ति त दिइरहेको छैन भन्ने प्रश्न पनि उठ्न सक्छ। यद्यपि कसैलाई काखा कसैलाई पाखा नगरी यो सरकारले सहकारी पीडितलाई न्याय दिने पक्षमा साँच्चै काम गर्छ या गर्दैन? आज हामी विशेष यो बहस गर्नेछौँ। सँगसँगै युवा राजनीतिहरूको अब राजनीतिज्ञमा अहिले जसरी युवाहरूको उदय भयो र अब युवाहरूको पार्टीभित्रको अवस्था र युवाको अबको आशा भरोसा यो 2 वर्षमा देखाएको परिणामले साँच्चै निराशा वा आशा पैदा गरेको छ। आज हामी यस विषयमा पनि बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, बागमती प्रदेश सभा सदस्य उहाँ सन्तोष काफ्ले हामीसँग हुनुहुन्छ भने यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता, लेखक, विश्लेषक, महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ जनक चटोत। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सन्तोषजी यहीँबाट सुरुवात गर्न चाहे। अहिले व्यापक विषय एउटा सहकारीको विषय, छानबिन समितिको प्रतिवेदन जुन बाहिर आयो, बाहिर आइसके पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टी यति धेरै आत्तिएको अवस्था थिएन। छविलाल जोशीको पक्राउ प्रकरण पश्चात एकाएक आत्तिएर अब नेता कार्यकर्तालाई सडकमा उतारेर पार्टी कार्यालयमा नेता कार्यकर्तालाई आह्वान गरेर अब कसरी बचाउमा लाग्न सकिन्छ भन्ने स्थितिमा दौडियो भन्ने आरोप आज तपाईँहरूलाई छ। यो विषय के हो सर? यहीँबाट सुरुवात गरौँ, त्यसपछि अन्य विषयमा जाउँला।
यो यस्तो छ, यो कस्तो लाग्छ मलाई भने अहिले आरोप त जे लगाइदिन नि पाइयो, अहिले यसरी लायो भनेर तपाईँले आरोप लगाइदिनु भयो है, तर माहौललाई एकचोटि बुझ्नुपर्छ कि अहिले जुन माहौल तात्यो नि, अस्ति एकाएक माहौल तात्यो, त्यो माहौल तात्नुभन्दा अगाडिको पृष्ठभूमि चाहिँ हेरिएन कि। साँच्चै भन्नुहुन्छ नि, यहाँ अहिले धेरै कुराहरू अति जस्तो मलाई लाग्छ। अति कसरी मैले भन्दैछु भने अघिल्लो चरणमा तपाईँले एकचोटि हेर्नुभयो भने कांग्रेसले सहकारी काण्ड उठाएर पुरै तपाईँको सदनै बन्द गर्ने काम गर्यो, 2 महिनासम्म सदनै बन्द गर्यो, त्यो एउटा अति थियो।
2 महिनासम्म लगातार संसदलाई एउटा
त्यसपछि जब यो अस्तिको प्रतिवेदन आयो, प्रतिवेदन आइसकेपछि हाम्रा साथीहरूमा पनि एक हिसाबको केही भए पनि अलिकति राहत मिल्ने खालको देखिसकेपछि एक किसिमको अलिकति अति गरेकी साथीहरूले जस्तो पनि लाग्छ मलाई। हेर्नुहोस् है, त्यो जस्तो यो यसलाई व्याख्या गर्ने विश्लेषण गर्ने सवालमा र त्यसपछि हेर्नुहोस् है, यो प्रतिवेदन यति छिटो आउनु, त्यसलाई यति छिटो कार्यान्वयनमा लिएर जानु र अहिलेसम्मका प्रतिवेदनको हकमा यो भएको पाइएको छैन अहिलेसम्मका प्रतिवेदनको हकमा। तर यसलाई जसरी लिएर आइयो र त्यो लिएर आइसकेपछि यसरी अफवाहहरू फैलाइयो कि रवि लामिछानेलाई अब गिरफ्तार गर्दैछ भनेर त हामी त्यहीँ बसेर त्यही अस्ति तपाईँले भनेकै कार्यक्रम हामी नै त्यहाँ गएर गरिराखेका छौँ, मिडियाहरूले हामीलाई सुनाइराखेका छन्, ल आज पक्राउ गर्दैछ अरे या छ अरे या छ अरे भनेर पुरै अफवाहहरू फैलाइएको छ।
तपाईँहरू जानुभयो वनस्थलीमा,
त्यो हिसाबले हामीले चाहिँ भनेको के हो भने ठिक छ, यदि कानुनको कटघरामा ल्याउनु पर्ने हो भने लिएर आउँ, त्यसमा केही समस्या छैन, होइन, हो दोषी छ भने कारवाही हुनुपर्छ।
दोषी छ भने कारवाही गर्नुपर्छ, दोषीलाई उन्मुक्ति दिने कसैको पनि।
तर हाम्रो नेतालाई पक्राउ गरिरहँदाखेरि अहिले यावत जे परिस्थितिहरू देखिया छन् त्यही प्रतिवेदनलाई हामीले हेरेर पनि भन्यौँ भने त्यो प्रतिवेदनको सारलाई हामीले हेऱ्यौँ भने त्यसले के भन्छ है।
त्यसमै प्रतिवेदनले रवि लामिछाने दोषी कि निर्दोष के देखायो?
अब हेर्नुहोस् है, यो प्रतिवेदनमा मेरो चाहिँ कस्तो धारणा छ भने हेर्नुहोस्, एकातिर भन्छ त्यो सहकारीको पैसा आउने कुरामा ल्याउने कुरामा ऊ समावेश छैन भन्छ है। अब ऊ ल्याउने कुरामा समावेश छैन भने, उसलाई त्यसको जानकारी छैन भने त्यो भनेको त्यही हो नि त। ल्याउने कुरामा समावेश छैन भनेको उसलाई त्यसको जानकारी छैन भनेको होइन, ऊ इन्भल्भ छैन भनेको। अब आफूले थाहा नपाएको कुरो उसले खर्च गर्दा चाहिँ ऊ अपराधी हो भन्छ। तर हामीले भनेको के हो भने जेसुकै होस्, हिजो संसदमा जे मुद्दा उठाएर नारा लगाइएको थियो त्यो मुद्दालाई चाहिँ गलत भन्यो है भनेको हो कि।
त्यसमा तपाईँहरूको ठम्मे चाहिँ के छ? रास्वपाका नेता कार्यकर्ताहरूले अहिले के भनिरहनु भएको छ?
सुन्नुहोस्, यसमा हाम्रो क्लियर ठाउँमै के हो भने यदि अझै पनि छानबिनको प्रक्रिया छ, जस्तो त्यहाँ हाम्रो सभापतिलाई तपाईँको सहकारीको पैसा त्यहाँ आइसकेपछि अपचलन गरेको भनेर भनिएको छ हो, त्यहाँ ल्याउने प्रक्रियामा समावेश नभएको मान्छेलाई त्यहाँ आइसकेको पैसा चेक काट्यो। एउटा तपाईँकै यही मिडियाभित्र तपाईँहरूले मेमडीले के गर्छ, आएको पैसालाई कर्मचारीलाई बाँड्छ नै होला, किन्नुपर्ने सामानहरू किन्छ नै होला।
हस्, म आउँछु यहाँसँग। त्यसमै जनक सर, अब तपाईँहरूले छानबिन समितिको प्रतिवेदन बाहिर आयो, प्रतिवेदनले 4 जनालाई कारवाहीका लागि सिफारिस गरे पश्चात त्यो कारवाही प्रक्रिया सरकारले अगाडि बढाउने एउटा जिम्मेवारी नै हो। गृहमन्त्री अहिले रमेश लेखक काङ्ग्रेसबाटै हुनुहुन्छ। राजनैतिक प्रतिशोध मात्रै हो कि यो कारवाही प्रक्रिया अगाडि बढाएको? उहाँहरूले भन्नुभएको छ अन्य प्रतिवेदन कहाँ छन् अहिले, ती प्रतिवेदनका हकमा केही नहुने, यो यति चाँडो उहाँले नै प्रश्न उठाउनु भएको छ।
सबैभन्दा पहिला सहकारी काण्ड के थियो भन्ने कुरा हामीले बुझ्नुपर्छ र सहकारी काण्डको होइन त्यो छानबिन समिति जुन भन्यो त्यो समितिले आफ्नो 1124 पृष्ठको प्रतिवेदन पेश गरेको छ, संसदमै पेश गरेको छ, जनताको सार्वभौम थलो संसदमा त्यो टेबल भयो।
त्यो बाहिर आइसकेको छ,
त्यसपछि त्यो बाहिर आयो होइन, बाहिर मात्रै आएको छैन। अहिले सङ्घीय संसदको प्रतिनिधि सभाको वेबसाइटमा तपाईँ भेट्टाउन सक्नुहुन्छ र सङ्घीय संसदकै राष्ट्रिय सभाको वेबसाइटमा पनि तपाईँ त्यो भेट्टाउन सक्नुहुन्छ। 1124 को पृष्ठको त्यो छर्लङ्गै छ, छ्यापछ्याप्ती छ होइन। त्यहाँ त्यसको पृष्ठभूमि सरले अघि उल्लेख गरे जस्तो संसदको विषय जुन थियो, संसदको विषय के थियो भने त्यति बेला जुन छानबिन गर्ने निकाय हुन्छ होइन, त्यो गृह मन्त्रालयमा गृहमन्त्री स्वयं विराजमान हुनुहुन्थ्यो। जुन निकायले छानबिन गर्नु पर्थ्यो त्यो निकायमा गृहमन्त्री विराजमान भइसके पछाडि यसका प्रमाणहरू नष्ट हुन सक्ने सम्भावनातर्फ सङ्केत गरेर नेपाली कांग्रेस पार्टीले के त गृह मन्त्रालय छोड्नुपर्छ, होइन भने यसका लागि स्वतन्त्र एउटा संसदीय समिति बन्नुपर्छ भनेर संसद अवरुद्ध गरेको थियो, जो जायज थियो। त्यसको रिजल्ट स्वरूप 1124 पृष्ठको हामी अहिले प्रतिवेदन पाउँछौँ।
त्यो जायज थियो।
जायज थियो, यस मानेमा जायज थियो कि कुनै एउटा व्यक्ति छानबिन गर्ने निकायको प्रमुख भइसके पछाडि उसले आफैमाथि छानबिन गर्न कति न्यायोचित हुन्छ, त्यो कति त्यसको लेजिटिमेट कुराहरू होला होइन।
तर जायज कसरी भयो सर? अहिले उहाँलाई ठगी देखाइएन, उहाँलाई त संलग्नता उहाँको भएन, दोषी
होइन सुन्नुहोस् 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 सुन्नुहोस्
यसमा मैले
भएन भन्ने।
सुन्नुहोस्, 1124 पृष्ठको प्रतिवेदनको अथवा त्यो प्रतिवेदन पेश गर्ने संयोजकको इन्टरभ्यूको 1 घन्टे इन्टरभ्यूको 1 मिनटको क्लिप ल्याएर हुँदैन। मैले त्यसको 1 घन्टै पुरै हेरेको छु। जगदीश खरेलसँगको इन्टरभ्यू छ त्यो क्लिप जुन बजाइएको छ 1 घन्टा पुरै छ।
अहिले जताततै उहाँको संलग्नता कुनै ठाउँमा देखिएन।
1111 त्यही त भन्दैछु। 1124 पृष्ठको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनको तपाईँले सबभन्दा पहिला हेर्नुपर्छ गोर्खा मिडिया नेटवर्कको वित्तीय विश्लेषण त्यो प्रतिवेदनमा छ है। एउटा दोस्रो हेर्नुपर्ने हुन्छ विहङ्गम भन्ने छ त्यहाँ, विहङ्गमको विश्लेषण जहाँ गोर्खा मिडिया प्रणाली
मैले यसमा थोरै उहाँलाई गरिदिउँ, थोरै
सर म आउँछु यहाँ।
जहाँ गोर्खा मिडिया प्रणाली र सहकारीको सम्बन्ध स्पष्ट गरेको छ विहङ्गम, दुईटा हेर्नुपर्छ। तेस्रो हेर्नुपर्छ सहकारीको सम्बन्धका बारेमा जुन तपाईँले यो निष्कर्ष छ, निष्कर्षको खण्ड तेस्रो तपाईँले हेर्नुपर्छ।
अन्तिम निष्कर्ष।
र अन्तिम होइन चौथो फेरि छ, हेर्नुहोस् चारवटा खण्ड यसको अध्ययन गर्नुपर्छ। चौथो भनेको सिफारिसको खण्ड हो। सिफारिसको खण्डमा रवि लामिछाने निर्दोष छन् भन्ने एक अक्षर तपाईँले कहीँ भेट्टाउनु भयो भने होइन, त्यसपछि त्यसमा फेरि बहस गरौँला, कहीँ भेट्टाउनुहुन्न।
तर उहाँ निर्दोष, उहाँ क्लिन चिट, उहाँले क्लिन चिट पाउनुभयो।
स्पष्ट कसरी कुनै पनि प्रतिवेदनले कहीँ पनि होइन होइन होइन।
सहकारी ठगमा उहाँको प्रत्यक्ष संलग्नता देखिएन, उहाँले ल्याएको पैसा चलाउनु भयो। अहिले उहाँले पनि भन्नुभयो चेक काट्ने, एउटा एमडीले चेक काट्ने उहाँले दायित्व हो, त्यो चेक काट्ने उहाँ
उहाँ गोर्खा मिडिया प्रणालीको एमडी मात्र होइन, उहाँ गोर्खा मिडिया प्रणालीको हिस्सेदार पनि हो। नम्बर एक।
15%।
नम्बर दुई, जुन बुटवल 11 को सहकारी भनिएको छ, बुटवल 11 को सहकारीमा रवि लामिछाने ऋणी भएको, रवि लामिछानेको नाममा ऋणी खडा गरिएको छ है। आफ्नै हात जगन्नाथ भन्ने तपाईँले सुन्नुभएको छ? एउटा उक्ति छ नेपालमा, आफ्नै हात जगन्नाथ भनेको सञ्चालकले, सहकारी सञ्चालकले मनपरी त्यो पैसा दिइदिने होइन, आफ्नो हातमा छ भटाभट दिइदिने। त्यसका लागि त्यो जुन रवि लामिछाने सुप्रिम सहकारी त्यो उसको बुटवलको 11 को जुन सहकारी छ त्यो सहकारीमा रहेको ऋणी रवि लामिछाने म होइन भनेर रास्वपा सभापतिको रवि लामिछाने भनिराख्नु भएको छ, जो अहिले रास्वपाको सभापति हुनुहुन्छ। म त्यो रवि लामिछाने होइन उहाँ भनिराख्नु भएको छ। आफ्नै हात जगन्नाथको उक्ति अन्तर्गत के गरिएको छ, त्यहाँ उहाँको नागरिकता राखिएको छैन। हेर्नुहोस् है, चलाकी हेर्नुहोस् है। त्यसकारण उहाँहरू के भनिराख्नु भएको छ अहिले भने त्यो टपिकलाई मात्र
त्यसो भए बडो चलाकीपूर्ण त्यहाँ तरिका त्यहाँ देखिन्छ।
उहाँहरूले त्यो क्लिप मात्र बजाइरहनु भएको छ क्या, उहाँहरूले त्यो लाइन मात्र पढिराख्नु भएको छ जुन लाइनमा त्यो ऋणी गोर्खा मिडिया प्रणालीको रवि लामिछाने होइन कि त्यो 11 नम्बरमा रहेको सहकारी जुन छ त्यो सहकारीको ऋणी रवि लामिछानेको नागरिकता त्यहाँ छैन भन्ने क्लिप मात्र उहाँ बजाइराख्नु भएको छ र त्यहीलाई उहाँहरू प्रमोट गरिराख्नु भएको छ। बाँकी 1125 पृष्ठको प्रतिवेदनमा उहाँहरू टेकिराख्नु भएको छैन।
तर सभापतिले भनिदिनु भयो उहाँको देखिएन, किन उहाँ सभापतिले प्रश्न पार्न सक्नु भएन?
नम्बर एक होइन, त्यो एउटा क्लिपको कुरा हो, त्यो एउटा क्लिपको कुरा हो।
त्यसो भए छानबिन समितिका सभापति
सभापतिले स्पष्ट भनेको छ, हामीले कहीँ रवि लामिछानेलाई क्लिन चिट दिएका छैनौँ। रवि लामिछाने यी सबै प्रक्रियामा जिम्मेवार भएका कारणले उहाँलाई कारबाहीको सिफारिस, उहाँ लगायत अरू दुई उहाँका पार्टनरलाई कारबाहीको सिफारिस भनिएको छ।
त्यसो भए सन्तोष सर,
र
मलाई एउटा कुरा तपाईँ होइन सुन्नु न, मैले पहिला उहाँको उसमा अलिकति कुरा राखिहालौँ जस्तो लाग्यो।
क्लिन चिटको
जस्तो उहाँलाई मैले एउटा प्रश्न सोध्न मन लागेको छ, खासमा यो छानबिन समिति गठन गर्नुभन्दा अगाडि के आरोप लगाइएको थियो? जस्तो सदनमै तपाईँको महामन्त्रीले एउटा पेपर देखाएर भन्नुभएको थियो नि त, होइन, ल हेर्नुहोस् हामीसँग प्रमाण छ भनेर भन्नुभएको थियो नि त, त्यो
हामीसँग प्रमाण छ, यो प्रमाण हो।
ठिक छ, ठिक छ, ठिक छ।
के रहेछ भनिदिनुहोस् न, तपाईँले यहाँ भनिदिनु नि त, त्यो के रहेछ त्यो?
अब त्यो सुन्नुहोस्, त्यो के हो भने रवि लामिछाने त्यति बेला
ठग्ने भनेर त ट्याग लगाइने र
होइन,
ठगै भनेर ट्याग
एकदम
रवि लामिछाने त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो।
लगाउनु भएको छ। नै त्यो विषयमा भन्नु न, अरू विषयमा त्यो विषयमा भन्नु न।
अनुसन्धान होइन, सुन्नुहोस्, त्यही विषयमा आउँदैछु। अनुसन्धान गर्ने निकाय गृह मन्त्रालय थियो, ठिक। गृह मन्त्रालयको सर्वेसर्वा व्यक्तिले आफूमाथिको आरोप पुष्टि गर्दाखेरि विभिन्न कुराहरू त्यहाँ हुन सक्छ भन्ने कारणले उहाँमाथि संसदीय छानबिन समितिको माग गरिएको थियो।
माग गर्यो।
तर यो संसदीय यहाँनिर बुझ्नुपर्छ है, संसदीय विशेष छानबिन समिति जो बनेको थियो त्यो संसदीय छानबिन समिति रवि लामिछानेलाई मात्र छानबिन गर्न बनेको थिएन। त्यहाँ समस्याग्रस्त सहकारीहरू र त्यहाँ जोडिएका कम्पोनेन्टहरूमाथि सत्य तथ्य के हो त्यसो बाहिर ल्याउने।
तर आज त रवि लामिछानेकै लागि हो कि रवि लामिछानेकै लागि मात्रै हो कि भन्ने
सुन्नुहोस् एकछिन, म आउँदैछु त्यसमा आउँदैछु। र
यसमा चाहिँ
कुरा आएन। 86 अर्बका कुरा आज बाहिर आएका छन्,
महामन्त्रीले त्यहाँ देखाएको जुन प्रमाणहरू थिए ती प्रमाणहरूमा उहाँले स्पष्टतया के भन्नुभएको थियो भने भोलि छानबिनका लागि किन डराएको, भोलि छानबिन भयो तपाईँ निर्दोष निस्किनु भयो भने त ठिकै होला, राम्रै होला, बाटो खाली छ, सबै राम्रै
बाटो खाली छ,
त्यही भएर खाली पेपर देखाउनु भयो हो त।
होला। यदि तपाईँले उहाँले पेपर के देखाउनु भयो, यी प्रमाणको आधारमा, यी तथ्यको आधारमा तपाईँमाथि छानबिन हुनुपर्छ, तपाईँ दोषी हो भने होइन, तपाईँमाथि छानबिन हुनुपर्छ।
तर हामीसँग प्रमाणका कुरा पनि उहाँले गर्नुभयो।
र छानबिन गर्ने त्यो प्रमाण छानबिन हुनका लागि पर्याप्त प्रमाणको कुरा हो त्यो। तपाईँमाथि छानबिन हुनुपर्छ, तपाईँमाथि भएको छानबिनबाट तपाईँ निर्दोष साबित हुन सक्नुहुन्छ, किनकि यो दोषी निर्दोषी साबित गर्ने मैले होइन, नेपाली कांग्रेसले होइन, इभन संसदले पनि होइन, उसले प्रस्ताव मात्रै गर्ने, उसले सिफारिस मात्रै गर्ने हो। यसका अन्य निकायहरू छन्, सरकारी निकाय, गृह मन्त्रालय, सरकार छ।
तर कांग्रेसले भने जस्तो आज
त्यस कारणले सरकारले अब यसमा केही न केही स्टेप चाल्ला। एक त्यहाँनिर कुरा क्लियर भयो। दोस्रो कुरा भनेको के हो भने मैले दुध खाएको छैन उहाँहरूले भनिराख्नु भएको छ।
विशेष गरी रवि लामिछाने।
उहाँले भन्नुभएको छ पूर्वाग्रही साध्यो, आज राजनीतिक पूर्वाग्रह साधेर मात्रै।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो कस्तो हो भने, त्यो कस्तो भएको छ भने सुप्रिम उता बुटवल 11 को जुन सहकारी छ त्यहाँ ऋणी भएको रवि लामिछाने म होइन उहाँले भनिराख्नु भएको छ। त्यो रकम छुट्टै रकम है, यो 65 करोडभन्दा 2 करोडको रकमको त्यहाँ छ कुरा। त्यो 2 करोडको रकम रवि लामिछानेको नाममा ऋण खडा गरिएको छ, सेवा शुल्क 4 लाख काटिएको छ र त्यहाँ सुप्रिम सहकारीको समथिङ गुरुङ भन्ने कर्मचारीले गोर्खा मिडिया नेटवर्कको खातामा त्यो डिपोजिट गरेको छ, जहाँ त्यो खाता रवि लामिछाने, रवि, छवि र जीबीको
दोषी नि।
छविलाल जोशी।
3 पुस्ते खडा गरेर बनाइएको खाता गोर्खा मिडिया नेटवर्कमा त्यो रकम आएको छ 2 करोड 4 लाख रुपियाँ सेवा शुल्क काटेर। यसको तात्पर्य के हो भने रवि लामिछाने दुध कहाँबाट आयो त्यो मजाले थाहा छ, दुध लिन को गयो रवि लामिछाने गयो भन्ने त्यो पनि थाहा छ। दुध ल्याउँदाखेरि बाटोमा रवि लामिछाने भेटिनु भएन र एकैचोटि फ्रिजको छेउमा भेटिनु भयो र फ्रिजको छेउमा फ्रिजमा जमेको मजाको त्यो मलिलो दही चाटेर बिरालोले खाइदेख्नु भएको छ, दही कति मजाले खान्छ होइन। अनि म निर्दोष छु निर्दोष छु भनिराख्नु भएको छ। तर जो पसले थियो त्यो पसले के भन्दैछ भने यताको रवि लामिछाने र यताको रवि लामिछाने एउटै हो हजुर भन्दैछ, हार गुहार गरिरहेछ। र जीबी राईको अनौपचारिक तपाईँको स्टेटमेन्ट आएको छ भन्ने छ, त्यो छानबिन समिति तपाईँले हेर्नुभयो भने। र जीबी राईले त्योभन्दा अगाडि भाग्नुभन्दा अगाडि उसको जुन पासपोर्ट फुकुवा गरायो, नारायण काजी सर गृहमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि एकजना माननीय उहाँ गएर गुवा गुवा जीबी राई रोका छन्। उनले के भनेका छन् भने तेरो यो हाम्रो मिडिया कान्तिपुरभन्दा ठुलो हुन्छ, राम्रो हुन्छ, अहिले चलिरहेका सबै मिडियाभन्दा राम्रो हुन्छ, यति यति लगानी गर्नुपर्छ भनेर 1 अर्ब 20 करोडको जीबी राईको नोक्सानी त्यहाँ भयो, गुवा गुवा रोएर त्यो भयो भन्ने अनौपचारिक ढङ्गबाट आएको छ। र सभापतिले पनि, छानबिन समितिको सभापतिले पनि कहीँ न कहीँ त्यसतर्फ सङ्केत गर्नुभएको छ। उहाँको एउटा क्लिपलाई, एउटा इन्टरभ्यूलाई मात्र हेरेर पुग्दैन, उहाँका दर्जनौँ अन्तर्वार्ता छन्, दर्जनौँ
त्यसमा सन्तोष शर्माले एउटा उदाहरण दिनुभएको छ,
अब
अन्तर्वार्ता हेर्नुपर्छ।
वास्तविक त्यही हो त।
यसमा सुन्नु न, यहाँ के छ भने सुन्नु न, नै सुन्नु, यसो गर्नुहोस् कि हिजो उहाँहरूले के भन्नुभयो भने सहकारीमा प्रत्यक्ष संलग्न छ भन्नुभयो।
गगन थापाले पनि भन्नुभयो उहाँले सिधा हातले खानु भएन, उहाँले घुमाइ फिराइ उहाँले खानुभयो भन्ने। रवि लामिछाने
सुन्नु न, पहिला मेरो कुरा टुङ्ग्याउनु दिनुहोस्। आज के गर्नुभयो, त्यो कुरालाई सिफ्ट गरिदिनु भयो, अपराध सिफ्ट भइसक्यो अहिले। अब ऊ प्रत्यक्ष त होइन, अब उसले के गर्यो, सहकारीको आएको पैसा चाहिँ सिग्नेचर अहिले
होइन, प्रत्यक्ष नै हो। अहिले म यसमा व्याख्या गर्छु, उहाँलाई प्रत्यक्ष नै हो,
अहिले पनि प्रत्यक्ष नै भनिरहनु भएको छ यहाँहरूले,
सुन्नुहोस् है,
डिरेक्ट हो,
प्रत्यक्ष त देखिएन सर,
हो त्यहाँ
डिरेक्ट म भन्दै
प्रतिवेदनले त प्रत्यक्ष देखायो।
प्रत्यक्ष आएको देखिएन भनेर त्यही प्रतिवेदनले भनेको छ
उहाँलाई भन्न दिनुहोस्, उहाँलाई भन्न दिनुहोस्, उहाँलाई भन्न दिनुहोस्,
उहाँले अझ पनि प्रतिपक्ष अरे यो प्रत्यक्ष नै हो भनेर भनिरहनु भएको छ,
त होइन। सुन्नु न, उहाँले के भन्नुभयो भन्ने कुरो आफ्नो ठाउँमा छ हेर्नुहोस् है, तर प्रतिवेदनले के भन्यो, तपाईँले के भन्नुहुन्छ होइन, बहसमा के भनिएको छ होइन, त्यहाँ प्रत्यक्ष भनिएन, सिफ्ट गरियो अहिले है।
उहाँलाई त्यसले पनि प्रत्यक्ष भनेको छ। म व्याख्या गर्छु, यसलाई।
अहिले त्यसलाई चाहिँ फेरि के भनिन्छ भने परिभाषित गर्न खोजिँदैछ अनेक एङ्गलबाट, बुझ्नुभयो नि, किनभने तोडमोड गरेर अर्को गरिन्छ।
त्यसमा तोडमोड गरेर अर्को डाइभर्ट गर्न खोजियो।
एउटा कुरा उहाँले भनेको कुरामा कासिम मेरो सहमति हो भने त्यहाँ आइसकेको पैसामा चाहिँ रवि लामिछानेले सिग्नेचर गरेको हुनाले ऊ दोषी हो भनेर प्रतिवेदनले भनेको छ। तर यही प्रतिवेदन मैले भने नि, त्यहाँबाट आउने ल्याउने कुरामा चाहिँ थाहा छैन, कति विरोधाभास छ हेर्नुहोस् है, ल्याउने कुरामा चाहिँ थाहा छैन, ल्याइसकेपछि चाहिँ उसले थाहा पाएको हुनुपर्छ भन्छ है।
तर ठगेर ल्याएको पैसा चाहिँ उहाँले अपचलनमा पनि
सुन्नु न, ठगेर लिएर
ठगेर ल्याएको
उहाँको
आएको भन्ने कुरा, ठगेर लिएर सुन्नु
मात्रै होइन, ठगेर ल्याएको मात्रै होइन, हेर्नुहोस्,
जनक सर
न, ठगेर लिएर आएको
ठगेर ल्याएको भन्नु मिल्दैन, ठगेर ल्याएको भन्नु मिल्दैन। रवि लामिछाने व्यक्तिले ठगेर ल्याएको भन्ने विषय मात्रै यो विषय होइन, रवि लामिछानेका विषयमा मात्रै छानबिन भएको विषय पनि होइन।
सुन्नुहोस् है, यहाँ
समग्रतामा सहकारीको रकम बिना सदस्य भएको
तपाईँहरूले त पहिला रवि लामिछानेकै नाम राख्न खोज्या त हो नि,
त्यसमै सन्तोष सर, यो
सहकारीको रकम,
होइन? उहाँहरूले रवि लामिछानेकै नाम राख्न किन लडाइँ गरे?
रवि लामिछानेका लागि मात्रै होइन, उहाँले
सहकारीको रकम बिना सदस्यता भएको व्यक्तिले कुनै कम्पनीमा लान्छ, लगानी गर्छ भने त्यो आफैमा ठगी हो।
सुन्नु न, यदि होइन आज सुन्नु न, आज सुन्नु न,
सहकारीको रकम त्यसरी राख्न मिल्दैन, हेर्नुहोस्, त्यो आफैमा ठगी हो। तत्पश्चात उहाँ केवल एमडी मात्रै होइन, उहाँ टिभी टुडेको जस्तो एमडी मात्रै होइन, उहाँ 15% हिस्सेदार हो। हिस्सेदारलाई कहाँबाट पैसा आयो, के आयो, कसो आयो थाहा हुन्छ। हिस्सा तपाईँको कार्यालयको हिस्सा कहिले पनि 100%मा हुन्छ, 85%मा हुँदैन। 100%मा रहेको हिस्साको 15%को सेयर हिस्सेदार र एमडी भएका कारणले 90देखि 95% चेकमा उहाँको हस्ताक्षर छ। त्यो पैसा कहाँ गएको थाहा छ तपाईँलाई? उहाँको ससुरालीको कम्पनीमा गएको छ। त्यो पैसा कहाँ गएको थाहा छ? उहाँको सचिवालयमा काम गर्ने व्यक्तिलाई अनधिकृत रूपमा तिरिएको छ। त्यो पैसा कहाँ गएको छ? गोर्खा नेटवर्क कम्पनीका ठुल्ठुला मेसिनरीहरूमा अपचलन भएर चलेको छ। एउटा सहकारीको पैसा जो लानै मिल्दैन विभिन्न तवरमा, त्यही त ठगी हो, ठगी त्यही
त्यो रवि लामिछाने ल्याए, त्यो रवि
अब सुन्नु न,
त हो नि, ठगी नै
लामिछानेको हातबाट
होइन सुन्नुहोस्, अब यसमा चाहिँ होइन सुन्नुहोस् है, तपाईँ
त्यही हो, ठगी नै त्यही हेर्नुहोस्।
त्यसमै सन्तोष सर।
होइन म यसमा बताउँ, अब जीबी राईले त्यही प्रतिवेदनमा भनेको छ, जीबी राईले 8 अर्बभन्दा बढी अपचलन गरे भनेको छ, हो त्यही प्रतिवेदनमा भनेको छ। 2 अर्ब 58 करोडभन्दा बढी त आफ्नै नातेदारको तपाईँको नाम र ऋणीहरू खडा, आफ्नो र नातेदारको नाममा ऋणीहरू खडा गरेर राखिएको छ भनेको छ। तपाईँ एउटा कुरा बताउनुहोस्, ग्यालेक्सी टिभी स्थापना हुँदाखेरि ग्यालेक्सी टिभी उद्घाटन गर्न जाने को?
कांग्रेस सभापति पूर्व प्रधानमन्त्री।
सभापति जुन पैसा उहाँहरूले नै भन्नुभएको छ त्यसको सोर्सै के हो भन्नुभएको छ, सोर्सै इलिगल छ होइन।
ए त्यसो भए अब त यहाँ सुन्नुहुन्छ काङ्ग्रेसलाई त
सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस् है, म भन्दैछु,
टिभी टुडेको स्थापना हुन्छ। टिभी टुडेको स्थापनामा म प्रमुख अतिथिको रूपमा आउँदै गर्दा,
भोलि उद्घाटन गर्नेहरू, उद्घाटन गर्नेलाई पनि
सुन्नु न, उहाँहरूले के भन्नुहुन्छ,
तपाईँको स्रोत के हो भनेर सोधेर आउँदैन, तपाईँको स्रोत के हो भनेर सोधेर आउँदैन।
आज त प्रश्न तपाईँहरूलाई के लाग्यो भने अब उद्घाटन गर्ने पनि त्यसको दोषी,
किनकि प्रमुख अतिथि, ल हेर्नुहोस्, कस्तो
सुन्नु न,
सहकारीबाट आएको पैसा,
यो कस्तो गोरु तर्क हो, यो कस्तो गोरु तर्क हो।
सुन्नु, दोहोरो तर्क होइन, यहाँ भन्न दिनुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस् होइन।
तपाईँको टिभी टुडेको स्थापनामा कुनै प्रमुख अतिथि आउँदाखेरि तपाईँको स्रोत के हो भनेर सोधेर आउनुपर्ने, तपाईँको यो कार्यक्रमको फन्डिङ कहाँबाट चलेको छ भनेर तपाईँ नो, उहाँ he is the shareholder, 15% shareholder, he is the 15% shareholder, not only MD,
हो, ओ अब यही सोधेर चाहिँ तपाईँको रवि लामिछानेले चाहिँ सिग्नेचर गर्नुपर्ने। उसले सुन्नुहोस् है, उहाँहरूको भनाइ के भने आफ्नो आफ्नो सुन्नुहोस्,
त्यसमै
he is
म त्यसको पनि
सन्तोष सर
15% shareholder.
जवाफ दिन्छु के, सुन्नु न, म त्यसको पनि जवाफ दिन्छु। तपाईँको के छ भने सुन्नु न,
होइन, आज प्रमुख अतिथि उद्घाटन गर्ने पनि दोषी त्यसो भए,
ल हेर्नुहोस्, टिभी टुडे
सुन्नु न, म भन्दैछु, अरे बाबा
काम गर्नेहरू पनि दोषी
तपाईँको यो कार्यक्रममा आउँदा यो
ल
त्यसो भए त्यो
कार्यक्रमको फन्डिङ कहाँबाट भइरहेछ भनेर उहाँ सोधेर आउनुभयो आज?
ल सुन्नुहोस्, नै म भन्दैछु होइन, ए सुन्नु न, मलाई यसको जवाफ दिनिदिनुहोस्, म
होइन नि, होइन नि, आएको होइन, सोध्नु भएको छ कहाँबाट फन्डिङ भएको छ? त्यो कारणले
आउँछु म जनक सर, आउँछु, सन्तोषजीलाई बोल्नु दिनु।
यसको जवाब सुन्नुहोस्, यसको म जवाफ दिन्छु। यसमा के छ भने अहिले तपाईँको 8 अर्ब तपाईँको जुन लगानी के अरे उसले लियो भन्ने छ नि, अब यसको चाहिँ के भनेको छ भने तपाईँको गोर्खा मिडिया ग्रुपमा आएको पैसाको त उसले छानबिन गरेर ल्याउनु पर्ने भन्ने छ क्या उहाँहरूले, उसले त्यसको अध्ययन गर्नुपर्ने भन्ने छ के होइन।
छानबिन गरेर लानुपर्ने होइन।
सुन्नु न, यहाँ भन्दैछु हेर्नुहोस् त, होइन सुन्नुहोस् है, यसमा छ।
जनक सर आइहालेँ म, यो सुनौ।
अब तपाईँ भन्नुहोस्, मैले त्यो किन अघि आरोप लगाएको भन्ने कुराको पनि भन्छु। यत्रो सहकारी विभाग छ, यत्र नियामक निकाय छन्, हो, यत्र ठुल्ठुला तपाईँको यही सहकारीलाई छानबिन गर्न भनेका यत्र निकायहरू खडा भएका छन्।
सङ्घ संस्था खडा भएका छन्।
8 अर्ब उसले लुटिसक्यो, त्यत्रो तपाईँको उसको के अरे 2 अर्ब 58 करोड चाहिँ उसले व्यक्तिगत नाममा राखेर कारोबार गरिसक्यो। यी कहाँ गए यी निकाय? यसको छानबिन चाहिँ तपाईँले रवि लामिछानेले गरेर आफ्नो टिभीमा ल्याउनु पर्ने भन्नुहोस् त।
त्यस कारणले
यो छानबिन गरेर सबै निकायले गर्नु नपर्ने अनि रवि लामिछानेले चाहिँ छानबिन गरेर आफ्नोमा लिएर आउनुपर्ने। त्यही भएर मैले अघि प्रश्न गरेको, उसले पनि छानबिन गरेर आउने होइन, जस्तो उसले लिएर आयो नि त, उसले त राम्रै होला भनेर आएको हो नि त होइन।
तपाईँलाई अघि मैले एउटा कोट के
त्यही भएर
तर सर
भने,
मैले भने होइन
उहाँले प्रश्न के उठाउनु भने हिस्सेदार एउटा उहाँ पनि त्यो सेयर होल्डरका नाताले
हो, सुन्नुहोस्, हिस्सेदारीको कुरा मैले गर्दैछु तपाईँको। अब हिस्सेदारीमा म आएँ। हिस्सेदारीमा के हो भने 77 सालको भदौमा तपाईँको स्थापना भएको छ तपाईँको गोर्खा मिडिया हो, त्यसको अन्तिमतिर गएर रवि लामिछानेलाई ल्याइएको छ हो, 77कै अन्तिमतिर लिएर आइएको छ। के भनियो, अब उनीहरू त पहिला एपी1तिर पनि लगानी गरेर आइसकेको भन्ने छ, त्यहाँबाट निस्किसकेपछि अब उसलाई एउटा राम्रो मान्छे चाहिएको थियो, साझेदार चाहिएको थियो, काम गर्ने मान्छे चाहिएको थियो, ड्यासिङ पर्सनालिटी पर्सन होइन, यो चाहिएको थियो।
एउटा पब्लिक फेस चाहियो,
त्यो भएर उहाँले सुन्नु न, यसलाई टुङ्ग्याउनु दिनुहोस् न, तपाईँको कुरा पनि म सुन्छु होइन, त्यस्तो पर्सनालिटी चाहिएको थियो,
त्यो वर्ष
पब्लिक फिगर मान्छे चाहियो, आउनुहोस् लगानी गर्छु आउनु चलाउँ।
पब्लिक फिगर चाहिएको थियो। उहाँले चाहिँ हो, उहाँले आफै लगानी गर्छु भन्नुभयो हो, उहाँले आफै लगानी गर्छु भनेर आइसकेपछि उहाँले तेरो सेयर पनि मै हालिदिन्छु, सबै गर्छु भनेर उहाँले भनिदिनु भयो। त्यही बापत उहाँले आफैले पैसा हालेर उहाँको सेयर पनि लिइदिनु भयो, रवि लामिछानेको सेयर पनि लिइदिनु भयो। पछि कुरा मिलेन कि कुरा मिलेन कि नै कि उहाँ अब राजनीतिमा आउने हुनुभयो अनि छोड्छु भन्दाखेरि त्यो सेयर नलिकन छोडिदिनु भयो। यो त उहाँले के गर्नुभयो त?
यी सबै विषयहरू
त्यसमा जनक सर अब यो एउटा अहिले कुरा भनेको रवि लामिछाने मात्रै एउटा जोडिनु भएको विषय मात्रै
सुन्नु न, यसमा अझ म एउटा कुरा थप्दिउँ।
अब मलाई बोल्नु दिनु होला, म बोल्छु
होइन। अब तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, आज 86 अर्बका कुरा पीडित नागरिकले तपाईँहरूको उद्देश्य छानबिन समिति बनाउनु भनेको रवि लामिछानेलाई कारवाही गर्नु, जेल हाल्नु मात्रै हो।
होइन होइन होइन, मैले सिधै भने, होइन होइन, सिधै मैले सुरुमै भने, तपाईँलाई मैले सुरुमै के भने कुनै पनि व्यक्तिको जीवन एउटा ग्रिन जोन हुन्छ, एउटा ग्रे जोन हुन्छ।
तपाईँहरूको उद्देश्य भनेको आज सहकारी पीडितहरूलाई न्याय दिनु होइन, 86 अर्ब निकाल्नु।
राजनीतिज्ञहरू ग्रे जोनका व्यक्ति हुन्, रवि लामिछाने पनि त्यसमा पर्नुहुन्छ। ग्रे जोनका व्यक्तिको उत्तरदायित्व बढी हुन्छ। उत्तरदायित्व जसको बढी हुन्छ त्यो उत्तरदायित्व बढी हुने भएका कारणले, उसको जिम्मेवारी बढी भएका कारणले उसले यस्ता अपचलनहरू दबाउने सम्भावना पनि बढी हुन्छ, जो देखिएको छ। देखियो नि, तपाईँको पासपोर्ट केस हुँदाहुँदै, नागरिकताको केस हुँदाहुँदै, होइन, गोर्खाको एउटा सडकको एउटा एक वर्ग किलोमिटरको खाल्टो देखाएर 1 करोड असुली गरेको कुरा आउँदा आउँदै यी सबै भ्रष्टाचार केवल सिंहदरबारका पर्दामा मात्रै हुँदैन, भ्रष्टाचार टिभीका पर्दामा पनि हुन्छ, सहकारीमा पनि हुन्छ। यो यही हो भ्रष्टाचार भनेको। भ्रष्टाचार केही काम गरे बापत तपाईँले लिएको रक्सीमा, लुगामा पनि भ्रष्टाचार हुन्छ, यी सबै ठाउँ हुन्छ। हेर्नुहोस्, उहाँहरूको अहिले के तर्क रहन्छ भने केही आफूमाथि आरोप आयो भने यिनीहरू भ्रष्ट सिद्धो क्या, त्यस पछाडि अरू कुनै लजिकै छैन होइन। एउटा कुनै पार्टीको नेताले 1950मा गरेको भ्रष्टाचारको दोष मैले थप्नुपर्ने, अब लिनुपर्ने, रवि लामिछानेले गरेको ठगीको दोष उहाँको काँधमा आउनुपर्ने, त्यही हो राजनीतिक संस्कार, त्यही हो नयाँपन। त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो भने उहाँ येलो जोनको व्यक्ति हो, ग्रे जोनको व्यक्ति हो, ग्रिन जोनको व्यक्ति होइन। हिजोको दिनमा उहाँ ग्रिन जोनको हुनुहुन्थ्यो। ग्रिन जोनको व्यक्ति भएको बेला त धेरैको आँखा पर्दैन। त्यो कुम्ल्याएको सबै चिजहरू जे जे उहाँले प्राप्त गर्नुभयो त्यसलाई पखाल्नका लागि उहाँ ग्रे जोनतर्फ आउनुभयो। तर उहाँलाई यो थाहा भएन कि ग्रे जोनमा बढी अट्याक छ भन्ने थाहा भएन।
भएन अथवा जानी जानी आउनुभयो अथवा पेलेर लान सकिन्छ भनेर उहाँको भयो होला। उहाँको व्यक्तित्व सबैलाई थाहा छ, कतिपय अरू नेता, अरू पार्टीका पनि नेताको व्यक्तित्व सबैलाई थाहा छ। त्यसमाथि तपाईँको सेयर बजारमा खेल्ने उहाँहरूका सांसदहरूका व्यक्तित्व पनि कतिपयलाई थाहा छ, कतिपयसँग हामी स्वयं सङ्गत गर्छौँ, हामीलाई पनि थाहा छ।
काङ्ग्रेसभित्रै पनि तपाईँहरूलाई थाहा हुनुपर्छ।
सबैको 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 हेर्नुहोस्, सबैको हेर्नुहोस्, सबैको हो।
आज काङ्ग्रेसभित्रका धनराज गुरुङहरूको नाम तपाईँहरूलाई याद हुनसक्छ।
त्यसकारण हामीले के भनेको छौँ यो कार्यक्रममा पनि म के भन्छु भने धनराज दाई सुन्नुहोस्, बडा स्नेहपूर्वक म यो कार्यक्रममा पनि के भन्छु, एकछिन सुन्नुहोस् न, बडा स्नेहपूर्वक म के भन्छु त्यही भएर भने धनराज दाई धनराज नाम हुँदैमा होइन अनैतिक तरिकाले धनार्जन गर्न मिल्दैन।
ऋषिकेश पोखरेल धनराज विषयमा आज तपाईँहरू युवा आज लाग्नु भएको छ, यो विषयमा आउनु भएको छ, तर उहाँलाई धनले पुगेन अझै, नामको अगाडि धनराज हुँदा पनि
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ यदि दोषी हो भने तपाईँ जानुपर्छ, दोषी होइन भने चस्मा लाएर तपाईँ फेरि पार्लियामेन्ट फर्किनुहुन्छ, पार्टीको मुख्यालयमा फर्किनुहुन्छ। एउटा कङ्ग्रेसीले भन्ने कुरा यो हो कि एउटा रासोपाले यो भनिरहेको छ, आत्तिएर लथाड मथाड गरेर राति 8:30 बजेबाट घेराबन्दी गर्ने पार्टी कार्यालयमा, त्यो पनि हौवाको भरमा। कहाँ निस्केको छ पक्राउ पुर्जी, कहाँ गरेको छ? पार्टनर छविलाल जोशी जब पक्राउ परे त्यसको डर स्वरूप, रियाक्सन स्वरूप त्यो दिन तपाईँ रविको त्यो भित्रको तपाईँ हेर्नुहुन्छ, रवि दाईको त्यो रुमभित्र भने आवत जावत हेर्नुहोस् त, छटपटाहट, त्यो हो, त्यो हो। कानुनी प्रक्रिया जे जे छ म त्यहाँ सामेल हुन्छु, म जान्छु भन्नुपर्ने हो नि, होइन? हिजोको दिनमा बालकृष्ण खाँडदेखि लिएर सबै समाइदा होइन होइन, हेर्नुहोस् उहाँको त्यो भाव हेर्नुहोस्, उहाँको भाषा हेर्नुहोस्, भाव हेर्नुहोस्, होइन त्यो प्रतिवाद गर्छु भन्नुभएको छ, प्रतिवाद गर्छु भन्नुभएको छ।
उहाँले भन्नुभएको छ हामी तयार छौँ, दोषी भयो भने हत्कडी लगाएर जानुहोस्, स्वयं रवि लामिछानेले भन्नुभएको छ। तर राजनीतिक प्रतिशोधका आधारमा गरियो भने त्यसका लागि हामी सडकमा आउँछौँ।
एउटा होइन प्रतिशोध के, प्रतिशोध के भने तपाईँको 1125% के अरे पृष्ठको प्रतिवेदनमा जिम्मेवार भने के, दोषी लेखिदियो भने सिग्नेचर नगरिदिने होइन, तछाड मछाड आँखाबाट आँसु निकालिदिने, अनि त्यहाँ जिम्मेवार लेख्दाखेरि त्यो जिम्मेवारी लिनु नपर्ने हुन्छ, त्यो पनि तर्क हुन्छ, त्यस्तो पनि हुन्छ। समिति
अब उहाँहरूले फेरि यो भ्रष्टाचारका कुराहरू अनेक थरी कुराहरू सुनाउनु भयो, आफ्ना चाहिँ लिनु भएन, त्यो आफ्नो ठाउँमा छ है।
सन्तोष सर,
सबैको सुनाएको मैले, राजनीतिक वृत्तको सुनाएको।
सुन्नुहोस् है, अब अघि उहाँले सभापतिको कुरा पनि गर्दै हुनुहुन्थ्यो, यो प्रतिवेदन जसले जारी गर्नुभयो सभापति, उहाँको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँकै अस्तिको इन्टरभ्यू मैले एउटा हेरिरहेको थिएँ, रविजीको इगो, दम्भ र अरूलाई नटेर्ने रवैया नभएको भए अहिलेको यो परिस्थिति नै आउँदैन थियो भन्नुभयो क्या।
एक्युजको विषय आउन सक्थ्यो भन्ने
प्रतिवेदन जारी गरेको सभापतिले, तपाईँ सुन्नुहोस् है,
त्यो स्टेटमेन्ट कति कति लाइनमा समेटिएको छ? एक लाइन 1124 पृष्ठको निवेदनलाई एक लाइनमा समेट्ने हो, निस्किन्छ त्यहाँबाट निचोड।
मैले पुरै इन्टरभ्यू हेरेको छु होइन, उहाँ
1124 पृष्ठको
सुन्नुहोस् न,
आउँछ जनक सर, आउँछौँ उहाँको
प्रतिवेदनमा
होइन सुन्नुहोस्, मैले त्यो विषयमा तपाईँको उहाँको सभापतिको स्टेटमेन्ट हेरेँ, त्यसले के जनाउँछ?
सन्तोष सर।
उहाँसित झुक्न गएको भए, उहाँको कुरो सुनिदिएको भए, ल ठिक छ भनेर जिउ हजुरी गरिदिएको भए त यो सबै राफसाफ हुँदो रहेछ त। गर्नु भएन, हाम्रो सभापतिले त्यो गर्न जान्नु भएन, होइन?
तर उहाँले एउटा कुरा अर्को पनि के जोड्नु भएको छ भने यदि गल्ती छैन भने किन डराउनु भएको, किन तछाड मछाड गर्नुपर्ने स्थिति,
यो झुक्ने कुरा र यो झुक्ने कुरा र
होइन, तपाईँहरूले डराएको भन्नुभयो, सुन्नु न, तपाईँले डराएको भन्नुभयो।
प्रोपोगान्डा आज किन? उहाँले पनि भन्नुभएको छ हामीले भने होइन,
अस्ति हामी त्यो मासमा जुनमा बसिराखेका थियौँ होइन, त्यो मासमा उहाँले के भन्नुभयो? म हरेक चुनौतीलाई सामना गर्न तयार छु, तर राजनीतिक प्रतिशोधका आधारमा नगरियोस्। यही हो राजनीतिक प्रतिशोध।
हो राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, यो
अघि मैले भने नि, राजनीतिक
त्यसो भए राजनीतिक
कोड गर्नुहोस्,
प्रतिशोध,
प्रतिशोध मात्रै हो यो।
यो कोड गर्नुहोस्, यो कोड गर्नुहोस्, यो कोड गर्नुहोस्।
राजनीतिक प्रतिशोधका आधारमा होइन भने
राजनीतिक प्रतिशोध भनिएको छ, राजनीतिक प्रतिशोध।
आज किन रवि लामिछानेलाई हिजो उहाँले एउटा कुरा के भन्नुभयो भने सर, जस्तो प्रधानमन्त्रीका लागि मैले अफर अस्वीकार गरेपछि कांग्रेस तारन्तार मेरो तारो बन्दैछ, प्रचण्ड सरकारमा म गएँ,
उहाँले भन्नुभयो हिम्मतका आधारमा 2079 सालको निर्वाचन, 2079 सालको आम निर्वाचन सम्पन्न भयो है। रासोपासँग पार्टीले कुनै पनि कुरा गरेको थिएन। रासोपाले प्रधानमन्त्रीका लागि होइन, रासोपाले सरकारमा सामेल हुनका लागि जम्मा 3टा मन्त्रालय मागेको थियो, शिक्षा 1, सञ्चार 2 र तपाईँको उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय। यो 3टा मन्त्रालय भयो भने हामी कङ्ग्रेससँग कोलिसनमा जान्छौँ भनेको थियो। यो विषय अनौपचारिक विषय हो, बाहिर ल्याउने कुरा पनि भएन, गठबन्धनको विषय थियो। त्यति बेला पार्टी सभापतिले के भन्नुभयो भने, त्यति बेला है पछाडि कुरा म पछि आउँछु, के भन्नुभयो भने उहाँमाथि नागरिकता छानबिनको विषय चलिरहेको छ, उहाँ बाहेक कोही जान्छ भने सरकारमा सामेल हुने, रासोपासँग मिलेर गर्ने, उहाँ नै आफू जाने हो भने सरकार रासोपासँग नबनाउने। स्पष्ट पार्टी सभापतिको त्यो बेलाको कुरा मैले मेरै कानले सुनेको। हाम्रो पार्टीको फोरमभित्र त्यो अहिले पनि तपाईँलाई त्यस्ता मान्छेमा भेटाइदिन सक्छु, अनौपचारिक ढङ्गबाट उहाँलाई पनि म भेटाइदिन सक्छु जो त्यो वार्तामा सामेल थिए। त्यसपछि त्यहाँ कुरा नबनिसके पछाडि प्रचण्ड रासोपा र एमालेको गठबन्धन बन्यो र त्यो आरोप गम्भीर र सङ्गीन आरोप लागेको व्यक्तिलाई गृहमन्त्री बनाउन हुँदैन थियो। नेपालको राजनीति त्यहाँनिर चुक्यो। रवि जत्तिकै पतुर अरू नेता पनि निस्किए, के केसमा? त्यो केसमा नागरिकता र तपाईँको राहदानीको केसमा। राहदानी त अहिले पनि पेन्डिङ नै छ, यद्यपि हाम्रो अहिलेको सब्जेक्ट भनेको सहकारीको छ, त्यतातिर धेरै नजाउँ।
तर तारो चाहिँ
तर तपाईँ
अहिले नै
बनेको काङ्ग्रेसको तारो।
नैतिकता र पर्सनालिटीको कुरा गर्नुभएको छ, एकछिन भन्नै पर्छ
जस्तो जस्तो
सन्तोष सर,
सहकारीको विषय
जस्तो जस्तो यसमा उहाँले चाहिँ नैतिकताको कुरा गर्नुभयो, फलाना यस्तो हुनुपर्थ्यो भन्नुभयो।
अहिले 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 हामीले अहिलेको सरकारमा हेरौँ न, अहिलेको सरकारमा हाम्रो परराष्ट्र मन्त्रीमाथि प्रश्न उठेको छैन,
मैले हुनु पर्थ्यो भनेको छैन है, हुनु पर्थ्यो भनेको छैन, प्रश्न उठेको छ। त्यही भएर भने
सबै नैतिकवान छन् अहिलेको सरकारमा त्यसो भए?
प्रश्न नैतिक
प्रश्न उठ्दाखेरि निरूपण गर्ने निकायमा उहाँकै गृहमन्त्री हुनुहुन्थ्यो त अस्ति एक महिना अगाडिसम्म त हुनुहुन्थेन र? के भयो के भयो के कहाँ के भएको
गरिराखेको थियो त, प्रक्रिया भइराखेको थियो त, त्यही भएर त अनि रातारात होइन,
उहाँले भन्नुभयो रातारात सरकार
के प्रक्रिया?
रातारात सरकार परिवर्तन गरेको
गरायो, अब
त्यो होइन, त्यो होइन, हेर्नुहोस्, त्यो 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 उहाँले आफ्नो असक्षमतालाई ढाकेको हो, त्यो होइन।
होइन, त्यहाँ पक्राउ गर्न जानेसम्मको भइसकेको थियो, अनि त्यहाँ रातारात सरकार परिवर्तनमा गएको होइन। सुन्नुहोस् है, अब यसलाई मैले अर्को अब अलिकति उसमा कुरा लिएर गएँ।
प्रचण्डको उफ्री उफ्री
जस्तो अब जीबीको कुरा भइराखेको छ होइन, रविसँग जोडेर जीबीको कुरा भइराखेको छ, उसका कतिवटा तपाईँको पचासौँ कम्पनीहरू छन्, हो पचासौँ कम्पनी छन्, उसले चाहिँ सहकारीको पैसा ल्याउँदै पचासौँ कम्पनीहरूमा
पचासौँ कम्पनीमा लगानी छ।
उसका कम्पनी कति छन् हामीलाई सरोकारको विषय होइन, त्यो सरोकारको
लगानी छन्। सुन्नु न, म भन्दैछु सरकार किन छैन,
आए आए
त्यो सरोकारको विषय होइन, पर्दैन।
राज्यले त्यसको ध्यान दिनु पर्दैन।
उसका सहकारी कति छन्, यो छानबिन समितिले उसका सहकारी कम्पनी कति छन् थाहा छैन, उसका सहकारी कति छन्, उसका 8वटा सहकारी रहेछन्, उसका सुन्नुहोस् हो,
पैसा कहाँ कहाँ गयो त्यो पनि त सरकारलाई जिम्मेवार।
सुन्नु न, होइन यो
उसका 8वटा सहकारी रहेछन्, 8वटा सहकारी मध्ये 100बाट नाम आउने 5वटा सहकारीको रकम अपचलन भएको रहेछ। त्यो अपचलन भएको रकममध्ये अधिकांश रकम ग्यालेक्सीमा आएको रहेछ र ग्यालेक्सी टिभीका ओनरहरू, सुन्नुहोस्,
65 करोडको आयो, 65 करोड बाहेक अरू सबै तपाईँको उसले 8 अरब गरेको छ, त्यो कहाँ गयो?
यहाँ सुन्नुहोस्, त्यो त सबै प्रतिवेदन अरू ठाउँ पनि त्यो सबै छ। त्यही भएर 1124को पृष्ठ नपढेर हुँदैन।
सबै छ त नि, हो सबै मैले उसमै हेरेर
त्यही भएर मैले भने राजनीतिज्ञ त्यही भएर ग्रे जोनमा हुन्छ। मैले भने यो कुरा रवि लामिछानेको नाम नभएर कवि लामिछाने भएर त्यो कङ्ग्रेसी भए पनि हुन्थ्यो, त्यो भएर एमाले भए पनि हुन्थ्यो,
सुन्नु न, यो त्यही तपाईँले भनेकै सुन्नु न,
त्यो काङ्ग्रेसको पनि हुन्थ्यो, हकमा हुन्थ्यो,
सबैको हुन्थ्यो। हेर्नुहोस्,
यो विषय के हो भने
एमालेको हकमा हुन्थ्यो, माओवादीको हकमा हुन्थ्यो।
जेल गएको छैनन्। तपाईँ हेर्नुहोस्, तपाईँको आज रवि लामिछानेकै यस्तो प्रकृतिमा सहकारीको रकम अपचलन गरेको कुरामा राप्रपाले यसमाथि छानबिन गर्नुहोस् भनेर गीता बस्नेत अहिले पनि फरार हुनुहुन्छ। 8जना हाई प्रोफाइल मान्छे अहिले पनि गिरफ्तारमा छन्। एकजना रमतेल भन्ने छन्, तिनले यो रवि लामिछाने र त्यो रवि लामिछाने एउटै हो भन्ने स्टेटमेन्ट दिएका छन्, होइन। यही प्रकृतिको केसमा केही अगाडि गोर्खा मिडिया सञ्चालक मध्ये एक पूर्व डिआइजी छविलाल जोशी अहिले पक्राउ परे। यही यस्तै प्रकृतिको केस हो, दिपेश पुनमाथि लाग्यो। अहिले दिपेश पुनलाई अखिल क्रान्तिकारीको अध्यक्ष बनाइनुपर्छ भन्ने कुरा माओवादीको एक वृत्तबाट उठ्दाखेरि अर्को वृत्तले भनेको छ गम्भीर आरोप लागेका दिपेश पुनलाई कुनै पनि हालतमा अखिल क्रान्तिकारी छैनौँ।
मान्न तयार छैनौँ हामी, युवाहरू सब छोड्छौँ।
त्यो तपाईँको क्रान्तिकारी तपाईँ माओवादीभित्र त्यो उठिरहेको छ भने एउटा ढाकारामलाई कारवाहीको नाटक मञ्चन गरेर पार्टी सभापतिलाई जहिले पनि डिफेन्स गर्ने, कुहिरोको भित्र लुकेको एउटा भ्याक्ताले ट्याँ ट्याँ गर्दा सबै ट्याँ ट्याँ गरेर अट्याक गर्ने र छानबिन समितिलाई गुमराहमा राख्ने जुन काम भएको छ यसको प्रतिवाद हुन्छ, कानुनी प्रतिवाद।
अब सुन्नुहोस् है, उहाँले अखिल क्रान्तिकारीको अध्यक्षको कुरा निकाल्नुभयो, यहाँ हाम्रो पार्टीको केन्द्रीय सभापतिको कुरा भइराखेको छ, उहाँको सभापतिमाथि प्रश्न उठाएको छ कि छैन?
सन्तोष सर
रविमाथि प्रश्न मात्रै उठेको होइन, गम्भीर आरोप हो र त्यो
आउँछु
गम्भीर आरोप सबैलाई लागेको छ, गिरिबन्धुको आरोप हाम्रो उसलाई लागेको छैन।
आरोपको पुष्टि छानबिन समितिले गरेको हो। छानबिन समितिको आरोप
अब तपाईँको सुन्नुहोस् है, सबैलाई आरोप लागे जतिकालाई गर्ने हो भने त उहाँका नेताहरू धेरैजसो घर गए हुन्छ, राजनीति छोडे हुन्छ, तपाईँको काङ्ग्रेसका
यो त कुरा
काङ्ग्रेसका नेताहरू घर गए हुन्छ।
एमालेका राजनीति छोडे हुन्छ, एमालेका
हेर्नुहोस्, उहाँहरूको अहिले उहाँहरूको बच्ने अस्त्र नै यही छ। त्यही त भन्दैछु नि, मैले मान्छे
त्यसमै
सुन्नु न,
मारे, ए हेमराजी,
काङ्ग्रेसलाई तपाईँहरू जस्तो युवा,
गिरिबन्धुको आएको होइन, लाउराको केस आएको होइन।
मैले मान्छे मारे, मैले मान्छे मारे, म माथि हुनु हुँदैन, अर्कोले गर्यो अर्को माथि हुनुहुन्छ, यही नयाँ हो, यही हामी हो भन्ने हुनुहुन्छ।
सुन्नु न, यो यसलाई तपाईँले यसलाई चेन्ज गर्ने किसिमले, मेनिपुलेट गर्ने किसिमले तपाईँहरूले प्रयोग गर्नुभयो कि?
तपाईँले भन्नुहोस्, मैले मान्छे मारे, मैले मान्छे मारे, मलाई सजाय हुनु हुँदैन, किनकि हेमराजीले हिजो एकजना युवतीलाई आँखा झिम्क्याउनु भयो भन्ने कुराहरू उहाँ गरिराख्नु भएको छ। उहाँहरूको बच्ने अस्त्र एउटा मात्रै हो, पुरानालाई भएन। किन भएन पुरानालाई? बालकृष्ण खाँड गिरफ्तार हुनुभएको होइन, पूर्व गृहमन्त्री, वेटिङ प्रेसिडेन्ट, कुनै बेला प्राइम मिनिस्टर हुन सक्ने मान्छे। अहिले तपाईँको गोविन्दराज जोशीमाथि फैसला भएन, अस्ति खुमबहादुर खड्कामाथि फैसला भएन, अहिले धनराज गुरुङमाथि पार्टीले स्टेटमेन्ट निकालेन, स्पष्ट भनेन कि धनराज गुरुङलाई दोषी छ भने कारबाही हुनुपर्छ। यो हिम्मत राष्ट्रपालले देखाएको छ, अहिले देखाएको छ। पार्टी कार्यालयमा घेराबन्दी गर्ने, सभापतिलाई बचाउनु, त्यो पनि छानबिन सहित,
पार्टी कार्यालयमा घेराबन्दी गरेको छैन, पार्टी कार्यालयमै सभापतिले बकाइदा भन्नुभएको छ कि हामी
छानबिन समितिले स्पष्ट भनिसके पछाडि यो पनि कि रवि लामिछाने लगायत छवि र जीबी दोषी देखिएका, दोषी होइन, यसमा देखिएकाले, उनीहरूको संलग्नता देखिएकाले, उनीहरू यसमा जिम्मेवार भएकाले होइन, बाँकी प्रक्रिया जुन छ त्यो कानुनले लिनुपर्छ र त्यो कानुनको तह गृह मन्त्रालय हुँदै सञ्चालन हुनुपर्छ। र सरकारलाई स्पष्ट भनेको छ कि जे जे कानुन सम्मत तरिकाहरू छन्, यसका उपचारहरू छन्, त्यो अवलम्बन गर भनेको छ।
त्यसो भए सन्तोष सर, अब यो सूर्य दर्शन सहकारी अहिले पोखरामा दुई थरीको एउटा प्रदर्शन छ।
त्यही प्रक्रियामा सरकार अगाडि बढेको छ।
एकातर्फ अब रास्वपाका नेता कार्यकर्ताहरूले यो प्रतिशोध साध्ने काम बन्द गरौँ सरकार भनेर उहाँहरू लागिरहनु भएको छ। अर्कोतिर सूर्य दर्शनका सहकारीका पीडितहरूले रवि लामिछानेमाथि कारवाही गर्नुपर्छ भन्ने किसिमका अब आवाजहरू त्यहाँबाट आइरहँदाखेरि अब यसलाई यहाँले कसरी बुझ्नु भएको छ?
यो यस्तो छ सर, मैले अब तपाईँहरूलाई फेरि मैले अलिकति ब्रिफमा बताउनु पर्ने भयो। जस्तो अघि हामीले भन्दै थियौँ जीविका विभिन्न कम्पनीहरूका कुरा मैले गर्दै थिएँ। यो मैले किन गर्दैछु भने एउटा त्यो हाइटमा काम गरिरहेको, बिजनेस गरिरहेको मान्छे होइन, व्यावसायिक हिसाबले एकदम उच्च तहमा अहिले तपाईँले हेर्नुभयो भने सबै किसिमका राजनीतिक व्यक्तिसँग पनि एउटा पहुँच बनाएर काम गरिरहेको मान्छे, त्यो मान्छेले केही पैसा म लगानी गर्छु भनिसकेपछि एउटा मिडियामा काम गरिरहेको मान्छे उसको एउटा पर्सनालिटी हेरेर उसले बोलाइसकेपछि उसले विश्वास गर्ने कि नगर्ने? जसलाई सम्पूर्ण तपाईँको राजनीतिक शक्तिहरूले विश्वास गरेको छ होइन, अनि त्यो भएको हुनाले उसले चाहिँ ल म गर्छु भनेर उसले चाहिँ एउटा यो संस्था खोल्ने विचार गर्यो, मिडिया खोल्ने विचार गर्यो, उसले पत्यायो, पत्याएर उसले
तर भोलि मलाई भविष्यमा त गाह्रो गर्छ भन्ने किसिमको उहाँले सामान्य पनि राखेको भए अहिले तपाईँहरूलाई यति
तपाईँले
सुन्नु न, होइन सुन्नु, यो विषयमा होइन, त्यो एउटा विषय चाहिँ के हो भने गरेको भए हुन्थ्यो, सुन्नु न, सुन्नु न, गरेको हुन्थ्यो भने सुन्नुहोस्, यो गरेको हुन्थ्यो भन्ने विषय ठिक छ है, गरेको भए त किन हुँदैन थियो, राम्रो हुन्थ्यो।
विश्वास तपाईँले वा प्रत्यक्ष उहाँले संलग्नता उहाँले देखाउनु भएन, सहकारीबाट पैसा ल्याउनु भएन, यद्यपि उहाँले
तर एउटा के हो भने यो परिस्थिति सबै चिज हेरिसकेपछि उहाँले के देख्नुभयो भने यो जेन्युन भन्ने लागेर होला है, लागिसकेपछि उहाँले उहाँको अफरलाई स्वीकार गर्नुभयो, स्वीकार गरिसकेपछि कार्यक्रम चलाउन थाल्नुभयो, मिडिया चल्यो, उहाँलाई म्यानेजिङ डाइरेक्टर बनाइयो, म्यानेजिङ डाइरेक्टर बनाइसकेपछि त्यहाँ आएको पैसाको सिग्नेचर गर्ने त उहाँले नै त होला होइन।
यो हाइपोथेटिकल कुरामा के हुन्थ्यो होला भन्ने कुरा होइन, के भयो भन्ने कुरा हो
तर होइन, हाइपोथेटिकल कुरा चाहिँ हो तपाईँले भन्नुभयो होइन, हाइपोथेटिकल कुरा चाहिँ के होइन, सुन, हाइपोथेटिकल कुरा चाहिँ उहाँहरूले गर्नुभयो भन्ने मेरो प्रस्ताव छ।
होइन, के
किन भन्नुहोस्, यसलाई म टुङ्ग्याउनु दिनुहोस्। यो के भने जस्तो उहाँहरूले अहिले के भन्नुभयो भने त्यहाँ आउने पैसामा उसको पनि संलग्नता थियो होला होइन, संलग्नता छ भन्नुभएको छ, त्यो उहाँहरूले मापन गर्नुभएको छ होइन,
होला होइन, छ छ छ नै भनेको छु म। त्यसको पछाडि म दिन्छु डेफिनेसन, यति बेला म भन्दा व्याख्या गर्न दिएको छैन मलाई, म गर्छु यसमा कसरी छ।
होइन उहाँहरूले के भन्नुहुन्छ, संलग्नता छ भन्नुहुन्छ, त्यो उसले चाहिँ त्यो भन्दैन, प्रतिवेदनले त्यो भन्दैन।
प्रतिवेदनले,
प्रतिवेदनले भन्छ तर त्यो रवि लामिछाने प्रुभ भएको छैन भन्छ, हामीले त्यो तथ्य पाएनौँ भन्छ, भन्न चाहिँ भन्छ त्यतिर।
त्यो भने के त तथ्य पाएको छैन भने के
त्यसो भए
तर
होइन,
प्रतिवेदनले यत्रो 3 महिना
सुन्नुहोस्,
तथ्य पाएको छैन भनेर उहाँहरूले सबै
लगाएर बनाएको,
दुईटा रवि छ, एकछिन, दुईटा रवि छ, यो एकछिन, यो एउटै होला होला होइन के, जति पनि यहाँ जुन जुन उसमा तपाईँ मैले अघि भने
हाइपोथेटिकल त्यो दुईवटा रवि लामिछाने एउटै होला भन्नुहुन्छ। त्यो सुन्नु न,
त्यसमै प्रतिवेदनको कुरा नमान्ने तपाईँहरू, प्रतिवेदन
होइन मान्ने,
सुन्नु न,
3
त्यसै मान्ने हो,
सुन्नु न,
महिना लगाएर प्रतिवेदन
त्यसैलाई टिक्ने हो, त्यसैलाई
होइन यस्तो हुन्छ कि
अझै पनि तपाईँहरूले
टिक्ने हेर्नुहोस्, त्यसैलाई टिक्ने
सुन्नु न, त्यो
रवि लामिछाने फरक भन्दै जाँदा
होला होइन, होला भन्ने कुरै छैन, होला भन्ने कुरै छैन।
ल उहाँलाई म एउटा प्रश्न सोध्छु, उहाँलाई म एउटा प्रश्न सोध्छु, ल ठिक छ, सहकारी कसरी चल्छन् सबैलाई थाहा छ, हेर्नुहोस्, सहकारीका सिस्टमहरू कसरी चलाइन्छन् त्यो पनि सबैलाई थाहा छ। एउटा सहकारीको सिस्टममा नाम राखेकै आधारमा तपाईँ त्यसको जिम्मेवारी लिन तयार हुनुहुन्छ?
सहकारीको सिस्टममा नाम राखेको आधारमा होइन, हेर्नुहोस् एकछिन, सुन्नुहोस् न, सुन्नुहोस्, हो त्यहीँनिर समस्या, त्यहीँनिर समस्या त्यहीँनिर छ।
कहाँ त उहाँको सिग्नेचर छ, उहाँले दस्तखत गर्नुभएको छ, त्यो केही छैन भने चाहिँ उहाँ एउटा सिस्टममा नाम राखेको आधारमा चाहिँ गर्न सक्नुहुन्छ?
रवि लामिछाने नामको व्यक्तिमा ऋण खडा भएको छ, दुई एकछिन सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् पहिला, अपराधी हो नि ऋण खडा भएको, सुन्नुहोस्, अपराधी मैले भनेको छैन, तपाईँ ऋण खडा भएको छ, त्यो ऋणको रकम 4 लाख सेवा शुल्क कटाएर आएको कहाँ छ, जहाँ स्वीकारेको रवि लामिछाने हुनुहुन्छ।
हो, ऋण खडा भएकाले चाहिँ तपाईँले अपराधी मान्न सक्नुहुन्छ? मैले तपाईँलाई भनिहालेँ त, त्यही आधारमा मान्नुहुन्छ भने यहाँ धेरै अपराधीहरू खडा हुन्छन्।
यता छ रवि लामिछाने अस्वीकारेको
सुन्नु न, त्यो स्वीकारेको रवि लामिछाने भएकोमा को छ?
तर अब यसलाई प्रुभ गर्ने कसले भन्नुहोस्
होइन,
सुन्नु न,
त?
हो प्रुभ गर्ने यसले, प्रुभ गर्ने यसले,
कांग्रेसले गर्छ, तपाईँहरूले
होइन होइन, सुन्नु न,
हो प्रुभ गर्ने यसले।
गर्नुहुन्छ त्यसो भए?
हेर्नुहोस्,
छानबिन प्रतिवेदनले त प्रुभ गर्न सकेन।
त्यो स्वीकारेको उसमा
त्यसपछि त्यसका सञ्चालकलाई समाइएको छ, अहिले पनि रम्तेल जेलमा हुनुहुन्छ। सञ्चालकलाई समाइसके पछाडि 55 जनाको इन्टरभ्यू लिएको छ, 55 जनाको जेलमा रहेका, नेल लगाएका, हतगडी लगाएका मान्छेलाई ल्याएर हतगडी खोलेर इन्टरभ्यू ल्याइएको छ। 1125 पृष्ठमा स्पष्ट साथ त्यसको अनुसूचीमा हेरे हुन्छ, सबै ठाउँ हेरे हुन्छ, यो छर्लङ्ग छ, क ख जानेको मान्छे बुझ्ने, नेपाली बुझ्ने मान्छेले बुझ्छ।
तर अब तपाईँहरूले भनिरहेको रवि लामिछाने को हो त्यसो भए?
सुन्नुहोस्, त्यही त सुन्नुहोस्, त्यो रवि लामिछानेको रकम जुन आयो उनको सेयर बाफत त्यो पनि किर्ते भएर आएको छ कि, त्यस कारणले यसमा किर्ते पनि अब लाग्छ। हेर्नुहोस्, धारा अब प्रवाह हुन्छ, हेर्नुहोस् होइन, तपाईँको होइन होइन, रवि लामिछानेको ऋण, रवि
यस्तो छ के, किर्ते गरे पनि रवि लामिछानेले गर्यो होइन, सहकारीमा जे गरे पनि रवि लामिछानेले गर्यो, एउटा नाम राखिदिनुहोस्, त्यही नाम राखेका भरमा उसलाई अपराधी बनाइदिनुहोस्। अहिले अरू केही होइन सर, हेर्नुहोस्, यो सबै उहाँले अहिले जे भन्दै हुनुहुन्छ नि, यो एउटा
लामिछानेको ऋण, रवि लामिछाने भन्ने ऋणीले लिएको ऋण अर्को रवि लामिछाने भन्ने व्यक्तिको उहाँ त्यो आएको छ, त्यहाँ पैसा हाल्ने मान्छे सञ्चालक,
त्यो रवि लामिछाने भन्ने यही रवि लामिछाने हो भन्ने पुष्टि गर्ने के छ तपाईँहरूसँग कागजपत्र भन्नु न,
सुन्नुहोस्, हो त्यही हो, दुध खाएको छैन दही
आज तपाईँहरूले पुष्टि गर्नु पर्ला भोलि। अब
गर्नु पर्दैन हो।
खाएको भने उहाँले, दुध खाएको छैन दही खाएको भने हो।
ल
अब भन्दै के हुनुहुन्छ, कुरा त त्यहाँ मोडिन्छ नि त भोलि। अनि यिनीहरू अब कहाँ जान्छन् भने दुध छोडेर दहीतिर जान्छन् भन्दै हुनुहुन्छ फेरि, किनकि यो गुमराहमा पार्ने काम के, दुध खाएको हाम्रो सभापतिले होइन, दही
हो,
तर भोलि त्यो दहीलाई त पुष्टि गर्ने जिम्मेवारी त सरकारको
खाएकै हो। दहीको पुष्टि
जिम्मेवारी हुनु परेन भनेको
होइन त्यसो भए?
त सरकारको हो।
त्यो रवि लामिछाने हो भन्ने पुष्टि गर्नेलाई कागजात चाहिएन।
यो 1100 एउटा कुरा। दोस्रो कुरा, त्यो रकम बाई चान्स उहाँले ल्याएको होइन रे यदि उहाँको भनाइअनुसार भने पनि कम्पनीको हिस्सेदार भएका नाताले 65 करोडको 15% रवि लामिछानेले भरपाई गर्नुपर्छ एक, र त्यस अन्तर्गत पनि कारबाही छन्। रवि लामिछाने त यसै उसै जाने नै हो हेर्नुहोस् होइन, उहाँले मान्ने एकछिनले
होइन होइन
जानुहुन्छ उहाँ त्यसो भए?
उहाँलाई त्यो रवि लामिछाने होइन रे
होइन, यस्तो छ,
सरकारले कारवाही गर्छ,
गर्नुपर्छ, होइन भने
होइन यस्तो छ, सुन्नु न,
कारवाही किन गर्ने उहाँको भन्नुहोस्?
होइन होइन भने एउटा होपको क्राइसिस हुन्छ, जुनसुकै पनि अपराधी भोलि राजनीतिमा गएर क्लिन भएर आउँछ भन्ने एउटा होप जुन छ त्यो होप अझ बढेर जान्छ मान्छेको, र थुप्रै अपराधीहरू भोलि पोलिटिक्समा फेरि इनरोल।
होइन
यस्तै त धेरै अपराधीहरू पोलिटिक्समा छन् हेर्नुहोस्, झन् रवि लामिछाने केसले
यसमा चाहिँ मैले के राखेँ भने
त्यसो भए सर,
झन् अपराधीहरू
सुन्नुहोस् है,
उहाँलाई कारवाही गर्ने उहाँहरूले अब जसरी पनि
राजनीतिमा आउने सम्भावना।
होइन होइन
हामीले गर्ने
गर्नुपर्छ भनेपछि उहाँहरू किन?
उहाँहरूले त होइन होइन सुन्नुहोस् है, सुन्नुहोस् है, उहाँहरूले त गर्नुहुन्छ, त्यसमा हामीलाई दुई मात्रै छैन, उहाँहरूले खोजेकै गर्नु हो होइन, उहाँहरूले सकेसम्म कारवाही गर्ने कसरी हुन्छ त्यही मैले अघि भनिसकेँ, यताबाट सिफ्ट गरेर अहिले त्यता लानुभयो होइन, त्यही हो, देखेकै त्यही त हो नि होइन।
होइन, सरकार र प्रतिवेदनको आधारमा सरकारले गर्ने हो। हो, देख्नुभयो नि त्यो सिनारियो। उहाँहरूलाई रवि जस्तो छट्टु मान्छेलाई सिनारियो थाहा छैन।
होइन सुन्नुहोस् न,
4-5 घन्टा बसेर घोत्लेर पार्टी कार्यालयमा सिनारियो के निर्माण गर्यो थाहा छ? के निर्माण गर्यो भने अब दुध होइन दहीतिर जान्छन् है यिनीहरू भन्यो होइन। पार्लियामेन्टमा कुरा उठेको त थियो, यो तथ्य र प्रमाणका आधारमा उहाँमाथि छानबिन हुनुपर्छ, छानबिन भयो भने उहाँ गृहमा हुनुहुन्छ, बिग्रिन्छ, संसदीय छानबिन समिति चाहिन्छ। पार्लियामेन्टमा त्यो कुरा उठेको थियो। छानबिन हुँदाहुँदै कहाँ आयो? रवि लामिछाने भन्ने मान्छे त एउटा खडा छ, एकछिन सुन्नुहोस्, खडा त छ, सुन्नुहोस्, खडा त छ, रवि लामिछाने भन्ने व्यक्ति त खडा छ, त्यो व्यक्ति र यो व्यक्ति एउटै हो भन्ने पनि प्रुफ छ।
पार्लियामेन्टमा त्यति मात्रै होइन, यो प्रमाण छ भनेरै आएको थियो कि।
कसरी प्रुफ छ? बयान दिएका जति पनि जना थिए 55 जना मध्ये सबैलाई, जुनलाई रवि लामिछाने सम्बन्धित व्यक्तिलाई जतिलाई बयान लिएको हो, छविलाल जोशी बाहेक, छविलाल जोशीको बयान अब आउला, ती बाहेक सबै व्यक्तिले के भनेका छन्, त्यो रवि लामिछाने त्यही हो जुन अहिले रास्वपाको सभापति छ भनेका छन् होइन। अब उहाँहरू के खोज्नुहुन्छ भने त्यो दुध चाहिँ कति डिग्री सेल्सियसमा दही भयो भनेर खोजिराख्नु भएको छ क्या।
छोडिदिनु, यो डिग्री सेल्सियसको कुरो नगरौँ, हेर्नुहोस् है, डिग्री सेल्सियसको कुरो गरेर हुँदैन।
सन्तोष सर,
ल्याइएको दुध दही बन्दाखेरि कति डिग्री सेल्सियस, त्यो डिग्री तपाईँहरूले पत्ता लगाउनु भएको छैन।
सुन्नुहोस्, होइन होइन,
रवि लामिछाने एकदम क्लिन छ, त्यस कारण भन्नुहुन्छ।
एउटा कुरा जनकजी, तपाईँ मलाई बताउनुहोस्, तथ्य र प्रमाणका आधारमा अगाडि बढ्नुपर्छ कि पर्दैन?
म त तपाईँलाई मात्रै बताउँदैन, देशलाई
तथ्य
सुन्नु न,
बताउँदैछु।
र प्रमाणका आधारमा
होइन, तथ्य
हो
प्रतिवेदनले के भन्छ त्यसका आधारमा
र प्रमाण भने के हो? तपाईँले बोलेको भरमा हुन्छ?
होइन, त्यस कारणले
त्यही हो तथ्य र प्रमाण। सुन्नु न, होइन होइन, तथ्य र प्रमाण भने के छ भने त्यहाँ उसका विरुद्धमा केही कागजात भेटिएको छैन,
जनक सर आए, म उहाँको कुरा छ त्यसपछि आउँछु।
होइन होइन होइन, त्यो होइन, त्यो होइन।
त्यही हो। त्यो प्रतिवेदनले पनि त्यही भनेको छ हो। प्रतिवेदनले के भनेको छ ल भन्नुहोस् त? उसको विरुद्धमा कागजात देखिएन भनेर स्वयं तपाईँको सभापतिले भन्नुभएको छ।
प्रतिवेदनले त प्रतिवेदनको प्रत्येक दफामा रवि दोषी हो भन्दैन। उहाँलाई त्यो रिसर्चको पेपर कस्तो थाहा नहुँदो रहेछ, हेर्नुहोस्, त्यो थाहा नहुँदो रहेछ, मलाई माफ गर्नुहोला।
एउटा पोइन्टमा त भन्नु पर्यो, एउटा पोइन्टमा त भनेको हुनु पर्यो नि त,
प्रतिवेदन भनेको रिसर्च पेपर हो। त्यो रिसर्च पेपरले के भन्छ भने रिसर्च पेपरले तपाईँको अध्ययन गरेको आधारमा एउटा कन्क्लुजन निकाल्छ र त्यो कन्क्लुजनमा के भनिएको छ भने यी प्रक्रियाहरूमा जो अपचलन, सहकारीको रकमको अपचलन, सञ्चालन जे जे छ, यो प्रक्रियामा रवि मात्र होइन, छवि र त्यो अर्को जीबी सबै दोषी छन् होइन। आफ्नो हिस्सा हो, दोषको हिस्सा फेरि फरक कुरा हेर्नुहोस्।
तर अघि जनक सरले तपाईँले के भन्नुभयो भने त्यहाँ निर्दोष भन्ने कुनै पनि छैन, तर त्यहाँ दोषी भन्ने पनि त देखाएन, दोषी भन्ने देखाएको छ रवि लामिछाने दोषी भन्ने,
रविको दोषको हिस्सा अलि फरक हुनसक्छ, छविको अलग हुनसक्छ, छैन, काहीँ छैन, काहीँ छैन। जिम्मेवार भनिएको छ, जिम्मेवार भएकाले रवि लामिछाने जिम्मेवार भनेको जुन सहकारीको पैसाहरू जहाँ जहाँ गएको छ।
होइन?
एउटा कुरा के क्लियर बुझ्नुपर्छ भने सहकारीको सदस्य नभएको व्यक्तिले सर्वप्रथम मिडियामा सहकारीको लगानी ल्याउनै पाउँदैन, त्यही अपचलन हो, सबभन्दा पहिला स्टेटमेन्ट हो।
यसलाई सुन्नु न, यो उहाँले भनिराख्नु भएको छ, सुन्नु न, यसलाई म तपाईँलाई अझ सहज हुन्छ, म यसलाई भनिदिन्छु, रोक्नुहोस् है।
दोस्रो स्टेटमेन्ट के हो? दोस्रो स्टेटमेन्ट यो छानबिन समितिको स्टेटमेन्ट हो। तेस्रो स्टेटमेन्ट के हो? तेस्रो स्टेटमेन्ट भनेको
त्यसमै जिम्मेवार, उहाँ पनि जिम्मेवार भनेर त्यहाँ देखाइयो।
सुन्नु न, सुन्नु न, उहाँले अहिले
कानुन अनुरूप जिम्मेवार
कानुनमा त
अहिले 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 भर्खरै उहाँले के भन्नुभयो भने सहकारीमा सदस्य नभएको मान्छेले कारोबारै गर्न पाइँदैन, यता ल्याउने त कुरो छोडिदिनुहोस् होइन, त्यही भन्दैछु।
भएकाले कानुन अनुरूप कारवाही गरी पाऊँ भनेको छ। त्यसकारण त अपचलन भयो नि, त्यसकारण त अपचलन भयो नि त, नपाइने भएर ल्याएको कारणले त अपचलन भयो नि त, त्यो छानबिनै गर्नु पर्दैन थियो नि सदस्य भए त।
सुन्नु न, यता ल्याउने, अब सुन्नु न, यता ल्याउनको लागि सुन्नु, एउटा कुरा तपाईँले के भन्नुहोस् भने त्यही समितिको सभापतिले अस्ति प्रश्न के भन्नुभएको छ भने उहाँको सदस्यता भएको पनि देखिँदैन,
र त्यो प्रकृतिको बिजनेसमा लाउनु पाइँदैन फेरि, होइन। समितिको सभापतिको दर्जन इन्टरभ्यू छन्, तपाईँको टिभी टुडेमा पनि इन्टरभ्यू छ, जगदीश खरेलसँग इन्टरभ्यूलाई उहाँले कोट गर्नुभएको छ, त्यो इन्टरभ्यू लगभग 57 मिनटभन्दा बढी छ र तपाईँले त्यहाँ हेर्नुहुन्छ भने उहाँले एक मिनटको क्लिप मात्रै ल्याउनु भएको छ क्या, उहाँले एक मिनटको क्लिप ल्याउनु भएको छ, उहाँले एक मिनट मात्रै क्लिप ल्याउनु भएको छ होइन।
कहीँ पनि सदस्यता भएको देखिँदैन। उहाँको हरेक इन्टरभ्यूमा तपाईँले हेर्नुहोस्, उहाँले लिएको प्रत्यक्ष रूपमा लिएको देखिँदैन, सदस्य भएको पनि देखिँदैन भनेर प्रश्न भन्नुभएको छ।
त्यो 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 शिशिर खनालको छटपटी, उहाँको पार्टीतर्फबाट जो सदस्य थिए ती सबै कुरा उहाँले जोड्नु भएको छ र कन्क्लुजन। त्यही भएर प्रतिवेदनको कहिल्यै पनि बिचमा के छ सुरुमा के छ भन्दा प्रतिवेदनको कन्क्लुजन के छ, कन्क्लुजन भनेको यी सबै प्रक्रियामा रवि लामिछानेको सामेल देखियो कि दोषी देखिँदैन।
त्यसो भए अब जनक सर, अब यसको निकासको पाटो भनेको के हो? अब रवि लामिछाने मात्र यसका सबै दोषी हुन्, उहाँलाई मात्र समात्यो भने हरेक कुरा सहकारीको हल हुन्छ भन्ने हो।
गलत गलत हुन्छ, उहाँले मात्रै गलत हुन्छ, उहाँलाई मात्र समातेर हल हुँदैन। एक हो हुँदैन हुँदैन।
86 अर्बका कुरा यहाँ 64 करोडदेखि 86 अर्बका आज पीडितले न्याय पाउँछन्?
त्यही भएर भने मैले अहिले ग्रे, त्यसकारण ठुलो जिम्मेवारी भएको व्यक्ति यस्ता अनियमिततामा लाग्यो भने त्यसले एउटा होपको क्राइसिस खडा गर्छ। मैले मेरो सबभन्दा ठुलो एउटा स्टेटमेन्ट यहाँ छ, एक सुन्नुहोस् हो, यसकारण सुन्नुहोस्, जीबी राईको तपाईँलाई म स्टेटमेन्ट भनौँ, जीबी राईको कुरा भनौँ।
जीबी राई खै सरकारले समात्छ? आज गृहमन्त्रीमाथि चुनौती छ, रमेश लेखकले समात्न सक्नुहुन्छ?
जीबी राई जो सांसदको आएर रोए, त्यसपछि जीबी राईको धेरै कुराहरू तपाईँको पासपोर्ट सिज गरियो, सिज भने जान नपाउने बनाइयो। त्यसपछि आएको नारायण काजी श्रेष्ठ आए। नारायण काजी श्रेष्ठ आउँदाखेरि के भयो भने सरकार त्यसपछि लगत्तै ढल्या छ है, एकछिन हेर्नुहोस्, त्यहाँनिर जोड्नुपर्छ, बुझ्नुपर्छ यो कुरा। सरकार लगत्तै ढल्यो, 6 दिनपछि ढल्यो त्यसको होइन। त्योभन्दा अगाडि रवि दाई एउटा फ्यामिली भिजिट भनेर कहाँ जानुभयो, भाउजू लिएर इन्डिया जानुभयो, लगत्तै आउनुभयो काठमाडौँ, एक दिन पनि पाइला टेक्नु भएन र उहाँ खाडी जानुभयो होइन। त्यो बिचमा उहाँ कहाँ जानु, हामी त अध्ययन गर्ने मान्छे हो, हामीलाई त्यो हावाताली गरेको कुरा छुँदैन हेर्नुहोस्। त्यसपछि उहाँ चाहिँ त्यहाँ सिङ्गापुर गएको भन्ने कुरा छ, मलेसिया गएको भन्ने कुरा छ, कहाँ कहाँ जानुभयो त्यहाँ होला पार्टीको न कुनै स्टेटमेन्ट छ न केही छ, उहाँ घुम्नुभयो मजाले। उहाँ फिर्ता आइसके पछाडि त्यसको 3 दिन पछाडि सरकार परिवर्तन भयो र रवि लामिछाने गृहमन्त्री बन्नुभयो।
अब यसबाट आशंका गर्ने त ठाउँ त छ।
अब यहाँ चाहिँ के छ भने यो छ ऊ छ होइन, यो एउटा होइन काल्पनिक कुराहरू गर्ने फलाना यसो छ भने छ होइन, यो ए बाबा ट्राभल
यो छ ऊ छ होइन, नो, ट्राभल हिस्ट्री चेक गर्नुहोस्, ट्राभल हिस्ट्री चेक गर्नुहोस्,
त्यसमा तपाईँले भन्न खोज्नु
गर्न नपाइने,
ट्राभल हिस्ट्री चेक
भएको जीबी राईलाई भगाए,
ट्राभल गर्न नपाइने।
गर्नुहोस्।
त्यसमा जीबी राईलाई भगाउनु भएको,
ग्रे जोनको व्यक्तिको ट्राभल हिस्ट्री पनि चेक गर्नुपर्छ, छोड्नु हुँदैन, जुनसुकै पनि होस्।
त्यसमा जीबी राई भगाउने भनेको तपाईँको भनाइअनुसार रवि लामिछाने हो। त्यसो भए तत्कालीन गृहमन्त्री हुँदा
सरकार निर्माणको क्रममा भएको डिजाइन हो, सरकार निर्माणको क्रममा भएको जुन डिजाइन बन्यो र त्यसपछि लगत्तै जुन सरकार गठन होइन, कोलेसन होइन, कांग्रेस त 6 दिनपछि बाहिर निस्क्यो नि त, एमाले पनि हुनसक्छ त्यो भगाउनुमा के कहाँ कुराहरू आए हुनसक्छ।
त्यसमा त कांग्रेस पनि जिम्मेवार होला, एमाले पनि जिम्मेवार होला त्यसो भए।
अब सुन्नुहोस् है,
त्यस कारणले यी कुराहरू त जीबी राई कसरी भाग्यो भन्ने कुराहरू संसदीय छानबिन समितिको विषय हो।
तर कसरी अब ल्याउने भन्ने त जिम्मेवार छैन।
अब ल्याउने कसरी भन्ने कुरा इम्पोर्टेन्ट भएका कारणले रवि लामिछानेको एउटा स्टेटमेन्ट तपाईँले हेर्नुभयो भने आकाशमा होस् या पतालमा होस् रवि लामिछानेलाई के अरे जीबी राईलाई ल्याएरै छोडिन्छ भनेर उहाँले बोल्नुभएको छ। एक त्यो हामीले राम्रोसँग ध्यान दिनुपर्छ र त्यो ध्यान दिएको कुरालाई उहाँको हिजो अस्तिको पार्टीको कार्यालयको छटपट्टिसँग दाज्नुपर्छ। तपाईँले छटपट्टिसँग त्यो दाज्नुभयो भने ती कुराहरू सबै छर्लङ्ग हुन्छन्।
त्यसमा अन्तिममा छ अब हामी,
अब जीबी राई सानो जीबी राई मात्र होइन, छविलाल जोशीको बयानबाट रवि कहाँ के कसरी जानुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ।
अब होइन
रासोपा जस्तो नयाँ वैकल्पिक भनेर आएको पार्टी, नयाँ त म पार्टीलाई भन्दिनँ, कोही पनि पार्टी नयाँ पुरानो हुँदैन, जेठो र कान्छो हुन्छ। जुन कान्छो पार्टी आएको छ राम्रो गर्छु भनेर उहाँले यस विषयमा पार्टी सभापतिलाई कानुनको हवाला दिएर रासोपाले एउटा स्वच्छ रासोपाको रूपमा निर्माण गर्नुभयो भने उहाँ हाम्रो सबैको राजनीति स्वच्छ हुन्छ भन्ने मेरो धारणा हो।
अब अन्तिममा छौँ सन्तोषजी, थुप्रै नेता कार्यकर्ता आम नागरिकलाई अहिले पनि कन्फ्युजको अवस्था देखिन्छ। अब तपाईँहरूलाई फेरि अहिले एमाले पनि महासचिवले पनि भन्नुभएको छ गल्ती भयो स्वीकार गर्नुहोस्, अब यो बढी छटपटाट किन गर्नु पर्यो भन्ने किसिमको पनि अहिले सत्तारूढ दलबाट नेताहरूले भनिरहनु भएको छ। यो अन्तिममा कन्क्लुजिङ जो निष्कर्ष प्रतिवेदनले देखायो, यहाँहरूको प्रतिवेदन अब कस्तो आउँछ, यहाँहरूको निष्कर्ष नेता कार्यकर्ताले
यस्तो छ कि नेता कार्यकर्ता हाम्रै नेताले पनि सभापतिले नि के भन्नुभएको छ भने हामी जुन खालको परिस्थिति आउँछ राज्यले गर्ने तपाईँको जुन किसिमका छानबिनहरू छन् त्यसमा पनि हामी सम्पूर्ण रूपमा तपाईँको सहयोग गर्न तयार छौँ हो।
आम नागरिकलाई चाहिँ
मात्रै हाम्रो भनाइ के हो भने यदि यसलाई राजनीतिक स्वार्थका लागि होइन एउटा तपाईँको केही गर्छु भनेर आएको मान्छेलाई रोक्ने हिसाबले यसलाई लिएर आइन्छ भने हामी विरोध गर्छौँ भन्ने हो। यसमा हाम्रो सामान्य चाहिँ के हो भने यी सबै चिजहरूमा जस्तो उसले 8 अर्ब तपाईँको हिनामिना गरेको छ, कम्पनीमा तपाईँको आएको छ, यही गोर्खा मिडिया कम्पनीमा आएको छ। अहिले तपाईँको गोर्खा मिडिया कम्पनीमा यदि कोही कसैले रवि लामिछानेमाथि ब्लेम लाउन सक्छ भने जीबी राई हो कि। उहाँले अघि भन्नुभयो उहाँलाई चाहिँ हामीले भेटेको छौँ, सुन्नु न, हो उहाँले अघि भनिहाल्नुभयो, उहाँ
अब धेरै कुरा खुल्छ। अब हेर्नुहोस् छविलाल जोशी आइसकेपछि
उहाँले फेरि त्यही कुरा दोहोऱ्याइरहनु छ क्या, जीबीले मात्रै लाउँदैन के, 15% सेयर होल्डर नै हो क्या रवि, अब के जीबीले लाउने त्यहाँ?
सुन्नुहोस् है, उहाँ सुन्नु न, उहाँले
तर कुरा एउटा के हुन्छ भने, तर एउटा कुरा के हुन्छ भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सेयर उहाँको भनाइ के छ भने जीबीलाई रे लेले बाबा लेले लेले भनेर ललिपप खुवाउनु भयो, हाम्रो सभापति सोझो मान्छे फस्नुभयो भन्ने कुरा उहाँको छ।
15% सेयर होल्डरको बारेमा त मैले अघि नै पनि भनिसकेँ, सुन्नु न, 15% सेयर होल्डरको बारेमा त मैले अघि पनि भनिसकेँ, 15%को सेयर होल्डर उहाँले नै दिएको हो।
रवि लामिछाने फस्ने मान्छे, हेर्नुहोस् है, रवि लामिछानेले जीबीलाई फसाएको छ कि जीबीले रविलाई फसाएको छ, त्यो त पछि छानबिनले आउला नि, कुनै दिन आउला नि त।
त्यो त आएपछि पत्ता लाग्ला नि त।
तर अहिले उहाँ नआएसम्म पनि, जीबी नआउँदासम्म पनि रविको जतिसम्म त्यहाँ स्टेक होल्ड छ त्यो अनुरूपको उहाँ हिस्सेदारी बन्नुपर्छ, उहाँ जिम्मेवार बन्नुपर्छ।
त्यसमै छविलाल जोशी अहिले उहाँले खोल्दा अब धेरै कुरा आउँछ।
यसो होइन, सुन्नुहोस् है, जिम्मेवार हुनुपर्ने, कानुनले दिनुपर्ने कारबाहीहरू भोग्नलाई हाम्रो सभापतिले नाइ नास्ति भन्नुभएको छैन, बुझ्नुभयो नि। तर विषय के हो भने यो विषयलाई अतिरञ्जित नगरियोस्, यो विषयलाई यही कारबाहीका लागि मात्रै भनेर उहाँहरूले बारम्बार सदनदेखि कहाँ हरेक ठाउँमा उहाँहरूले उठाएको विषय के भने
उहाँले किन यो कुरा बुझिराख्नु भएको छैन? म ग्रिन र ग्रे जोनको यत्रो कुरा गर्दैछु होइन, तपाईँको भोलि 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 भोलि
सुन्नु न, ग्रिन र ग्रे जोनको कुरा गरिराख्नु भएको छ, त्यही ग्रे जोनमा ऊ आइपुग्यो भनेको भएर उहाँहरूलाई अप्ठ्यारो परेको नि त। सुन्नु न, मैले भन्दैछु ग्रिन र ग्रे जोनको होइन, सुन्नु न,
उहाँले कसैलाई ठग्यो भने उहाँ अहिले राजनीतिबाट विस्थापित हुनुभयो, उहाँ एउटा व्यवसायी हुनुभयो अथवा सामान्य नागरिकको रूपमा रहनुभयो र उहाँले ठग्नुभयो भने र तपाईँ प्राइम मिनिस्टर हुनुभयो भने अथवा गृहमन्त्री हुनुभयो, तपाईँले ठगेको विषय राइज हुन्छ, तपाईँले ठगेको विषय राइज हुन्छ, किन तपाईँको पद भनेको तपाईँको ठुलो जिम्मेवारी हो।
सुन्नु न, उहाँले भनेकै त्यही ग्रे जोनमा आएकै भएर उहाँ
हेर्नुहोस्, त्यसकारण रविलाई मात्रै किन भन्ने होइन क्या यो, रविलाई मात्रै किन भन्ने मान्छेले एउटा कुरा के बुझ्नुपर्छ भने जे कुरा छविलाई लागू हुन्छ त्यही कुरा रविलाई लागू हुन्छ, जे कुरा दिपेशलाई लागू हुन्छ त्यही कुरा रविलाई लागू हुन्छ, जे कुरा गीता बस्नेतलाई लागू हुन्छ त्यही कुरा।
सुन्नु न, यही ग्रे जोन त्यो तपाईँले अघि तपाईँले भनेकै प्रश्नमा के हो भने सुन्नु न, यही ग्रे जोनमा रवि आइदिएको भएर यही
केही अभियोगमा गीता बस्नेतलाई गिरफ्तार गर्ने फेरि रवि लामिछाने गृहमन्त्री हुँदा हेर्नुहोस्, त्यही अभियोजन हो, ठ्याक्कै हो, उहाँले पनि लिनु भएको छैन। तपाईँले एउटा स्टेटमेन्टमा गीता राणा नाम सुन्नु भएको छ? गीता राणा यस्तै कम्पनीको सञ्चालक भएका कारणले मात्रै,
उहाँ सञ्चालक हो त, उहाँ सञ्चालक हो, सञ्चालकलाई त पक्राउ हुन्छ त।
उहाँ एकछिन सुन्नुहोस्, उहाँ सञ्चालकै हो, उहाँ गोर्खा मिडियाको सञ्चालकै हो।
गोर्खा मिडियाको होइन, सहकारीको सञ्चालक हो।
सुन्नुहोस् न, गोर्खा मिडियाको गर्दैछु, गीता राणालाई मैले सहकारी कुरा भनेको छैन, एकछिन होइन, गीता बस्नेत हो सर, अलिकति यसमा क्लियर हुनुहोस्।
गीता राणा त सहकारीको पनि भएर होला नि त।
गीता राणा 8 वर्ष 10औं वर्ष अगाडि कुरा हो, यो त्यो सहकारीसँग सरोकार छैन।
गीता बस्नेतको।
एकछिन सुन्नुहोस्, गीता राणा एउटा कार्यालयको सञ्चालक हुनुहुन्थ्यो, सञ्चालक समितिमा हुनुहुन्थ्यो। जसो एकैछिन यसलाई मलाई टाइम दिनुहोस् है, क्लियर गर्न दिनुहोस्। विद्यालय व्यवस्थापन समितिको भने जस्तै एउटा कुनै कार्यालयको एउटा सञ्चालक समितिमा मेम्बर भएर बस्नुभयो।
एउटा मेम्बर भएर बस्नुभयो।
उहाँको कुनै एमडी पनि हुनुहुन्न थियो, उहाँ कुनै सेयर होल्डर पनि त्यो कार्यालयको हुनुहुन्न थियो। र लास्टमा के भइदियो भने त्यसका सञ्चालक जो थिए सबै भागे, यहाँ गीता राणा मात्रै रहनुभयो नेपालमा, होइन रहनुभयो। जस्तो कम्पनी भने आफैमा अमूर्त विषय होइन, मूर्त विषय हो क्या। मूर्त विषय जस्तो टिभी टुडे भोलि डुब्यो केही भयो, यहाँ अपचलन भयो भने यहाँको क्यामेरा यो गिरफ्तार हुँदैन क्या, यहाँको सञ्चालक जो हुन् ती गिरफ्तार हुन्छन्, यहाँको एमडी जो हो ती गिरफ्तार हुन्छन्, त्यसको दायित्व जुन हो त्यो सबै दायित्व उसले भरपाई गर्नुपर्छ। अब एटलिस्ट के हुनसक्छ भने ठग रवि लामिछाने भनिएको यदि यतातिर ऋणी जो छ त्यो प्रमाणित भएन भने पनि, यदि उहाँले भने भाषा है, फेरि मेरो म क्लियर छु यसमा, उहाँले भने भाषामै म प्लस गरिदिँदैछु भने पनि गोर्खा मिडिया नेटवर्कको जुन अपचलन छ त्यो अपचलन उहाँले आफ्नो जिम्मामा जति छ त्यो कानुन तह त्यो पुरा गर्नुपर्छ।
फेरि यस यो विषयमा फेरि मैले के भने अहिले रवि लामिछाने गोर्खा मिडिया ग्रुपबाट त्यहाँबाट निस्किसक्नु भएको छ होइन।
त्यसका लागि जेल सजाय केही छ भने त्यो पनि गर्नुपर्छ। अहिले विषय होइन,
सुन्नुहोस्, म भन्दैछु त्यो निस्किने क्रममा जीबी, सुन्नु न, समस्या आएपछि
अहिलेको विषय समस्या आइसकेपछि निस्किनु भयो, समस्या
सन्तोष सर, अब अन्तिममा, हामी अन्तिममा छौँ, छोटोमा।
निस्किनु भयो भनेर तपाईँ भन्दैछु, सुन्नु न, यसलाई टुङ्ग्याउनु दिनु न। जस्तो उहाँ निस्किने क्रममा जीबी राईले सम्पूर्ण हिसाब किताब गरेर अनि सेयर फिर्ता गरेर पठाउनु भएको त होला नि, कि त्यसै पठाउनु भयो?
छैन, छैन, छैन।
त्यसको जिम्मेवारी जीबी राईले लिनु पऱ्यो कि परेन?
जीबी राई त भागाइ कहाँबाट लिन्छ?
जीबी राई आइसकेपछि अनि बल्ल पो यसको छानबिन प्रक्रिया हुन्छ क्या।
उहाँहरूको तिनवटा कुरा छ, हेर्नुहोस्, उहाँहरूको तिनवटा कुरा छ। अरू सबै भ्रष्ट, हामीले भ्रष्ट भए पनि कारवाही हुनु हुँदैन, अरू सबै अपचलन गर्ने, हामीले अपचलन गरेर पनि हुँदैन, अरू सबै फटा, हामी फटा भयो भने हामीलाई हुनु हुँदैन, त्यसकारण हामी नयाँ हौँ।
सुन्नु न, उहाँहरूको भनाइ के हो भने,
सहकारीमा जीबी न्याय के हुँदैन, उहाँहरूको सुवारटाङ त्यही हो, उहाँहरूको होइन गल्ती गरेकै हो, गल्ती गरेकै गल्तीलाई हामीले देखायो होइन,
सुन्नु न, जे गरे पनि रवि लामिछानेले गल्ती गरेको भनेर देखाउनु पर्ने तपाईँहरूको हो होइन त। फेरि
हस्
अब हेर्नुहोस् है, त्यहाँ विषयवस्तुलाई एकातिर।
शिशिर खनाल सम्मिलित समितिले देखाएको हो। शिशिर खनाल सम्मिलित समितिले उहाँ जिम्मेवार हो भनेर स्पष्ट लेखेको छ। अब मैले लेख्ने हो, तपाईँले लेख्ने, उहाँले लेख्ने हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो कांग्रेसका नेता महाधिवेशन प्रतिनिधि जनक चटौत र यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष काफ्ले। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।